कोही पनि मान्छे चाहिँ एकदमै मान्छेले रातारात हिट भयो भन्छ नि, हुँदैन। उसको रातारातको पछाडि पनि धेरै मेहनतहरू हुन्छ भन्नुभएको थियो। अनि त्यो मेहनत पनि थियो। अनि मैले चाहिँ जब रङ्गमञ्चलाई बुझ्न थालेँ, मैले आफ्नो अभिनयको आफ्नो चासो हुन्छ नि, आफ्नोलाई बुझ्न थालेँ नि, मलाई त्यो बुझ्न धेरै वर्ष लाग्यो, जस्तो 3-4 वर्षै लाग्यो। 3-4 वर्षपछि चाहिँ मैले सोचेँ कि होइन, यो क्षेत्रमा म यस्तो लामोसम्म जानुपर्छ, म जान्छु भनेर सोचेको थिएँ। अनि त्यो बिचहरूमा भाइले भने जस्तो बाटो बिराउने चाहिँ आएन होइन। कोही बेला चाहिँ गुरुकुल भत्किसकेपछि एक खालको त्यो अन्यलता चाहिँ थियो, अब के गर्ने काठमाडौँमा बसेर छैन होइन, नाटकहरू पनि छैन। हो त त्यति हुँदा पनि मेरो भित्रको त्यो कहीँ न कहीँ कसै भनिरहेको थियो भने अह मैले काठमाडौँ छोडेर जानु हुँदैन, यहाँ के गर्नुपर्छ अनि बरु छोडेर जानुपर्छ, तर नाटकमा केही चाहिँ गर्नुपर्छ भन्ने हुन्थ्यो क्या। अनि मैले नाटक गरिराख्दाखेरि म फिल्म गर्छु अथवा यस्तो गर्छु, म फिल्मको लागि कुर्छु भनेर कहिले पनि सोच्दैन। मैले एकदमै सानो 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 क्यारेक्टरहरू पनि गरेको छु क्या, सबै ठाउँमा गरेको छु होइन। नाटकहरूमा फेरि बरु अरू लिडहरू कति गरेको छु मैले होइन। अनि त्यो फिल्म त मेरो लागि अकस्मात आएको चिजहरू जस्तो थियो, जस्तो कबड्डी आयो, कबड्डी गरेँ मैले, कबड्डीबाट अलिकति मान्छेले चिन्यो, हाइप लियो होइन, त्यसो अलिकति इन्ट्रेस्ट जाग्यो। त्यसपछि मैले अरू अरू कबड्डी कबड्डी भयो, त्यसपछि हल्काराहरू भन्ने गरेँ होइन। अनि कहिले पनि मैले चाहिँ त्यो कहिले मैले लिड गर्न पाउँछु भनेर मैले त्यो कुरिनँ क्या। सायद मलाई कुरेको भए चाहिँ मलाई वाक्क लाग्थ्यो होला, किनभने 18 वर्ष लिडको लागि कुर्नु भनेको त फेरि गाह्रो हुन्थ्यो। मैले चाहिँ के सोच्थेँ भने म कलाकार हो, मैले जस्तो पनि काम गर्नुपर्छ, जस्तो सानो ठुलो क्यारेक्टर भनौँ भने क्यारेक्टर राम्रो गर्नुपर्छ भन्ने मेरो सोच त्यो थियो। त्यो भएको हिसाबले मान्छेले भन्छ 18-19 वर्षको क्यारेक्टर तपाईँले कुर्नु, मैले कुरेको होइन, म चाहिँ काम नै गरिरहेको थिएँ होइन, सङ्घर्ष गरि नै रहेको थिएँ। र मैले चाहिँ फिल्ममा चाहिँ लिड पाउँछु भनेर कुरेको कुनै पनि दिन थिएन त्यस्तो। आउँछ कुनै दिन त भइहाल्ला गरिला, तर लिडमा होइन क्या, हुन्छ राम्रो एउटा क्यारेक्टर गर्न पाएँ भने मात्रै सोच्नुहुन्थ्यो। सायद त्यो सोचेर पनि होला मलाई यति धेरै गाह्रै भएन कि 18-19 वर्ष, किनभने यो बिचमा फेरि म खाली बसेको पनि होइन नि त। म नाटकमा यति धेरै सक्रिय थिएँ, म्युजिक भिडियोमा सक्रिय थिएँ, आफैले निर्देशन गरिरहेको थिएँ भने म केही न केहीमा अझ क्या, भनेको यही क्षेत्रमा थिएँ नि त।
नाटक लिएर विदेशतिर
विदेशतिर पनि गएको थिएँ। सो त्यो भएको हिसाबले चाहिँ मैले फिल्म खेल्नलाई 18 वर्ष कुरेको चाहिँ होइन, म 18 वर्षको यात्रामा हुँदा हुँदै चाहिँ ठ्याक्कै गाउँ आएको बाटो चाहिँ भेट भएको भनेर भन्न रुचाउँछु। तर तपाईँ एउटा कुरो चाहिँ के भन्न मलाई म रुचाउँछु भने तपाईँ जुनै पनि क्षेत्रमा, यो नाटकको क्षेत्रमा, तपाईँ एक्टिङको क्षेत्रमा मात्रै होइन, जुनै क्षेत्रमा तपाईँले यो त युनिभर्सको त ल नै हो क्या, तपाईँ लगातार लाग्नुभयो भने तपाईँलाई त्यो त्यसको त्यो के भन्छ त्यो तपाईँले स्थान भनौँ न अथवा एउटा चिज पाउनुहुन्छ पाउनुहुन्छ क्या। यो चाहिँ सबै मान्छेले बुझ्नुपर्ने कुरा कि ए मलाई गर्दा गर्दा पनि लागेन भन्छ नि, होइन, तपाईँ राम्रोसँग लाग्नै भएको छैन, तपाईँले प्रयास गरिरहनु भयो। निरन्तरता भन्ने चिज चाहिँ यो आर्टलाई चाहिँ, आर्ट फिल्डलाई चाहिँ झन् एकदम चाहिन्छ। सो त्यो भएको हिसाबले म यहाँ छु र अहिले पनि छु होइन, काम गरिरहेको छु। अनि 18 वर्षपछि पनि मैले एउटा लिड क्यारेक्टर गर्न पाएँ। अब भविष्यमा कति गर्छु होइन थाहा छैन नि त। त्यो भएको हिसाबले चाहिँ निरन्तरता चाहियो हामीलाई। अनुशासन भनेको त्यो निरन्तरता होइन। अनि अनुशासन भनेको चाहिँ होइन कोहीसँग बाहिर जाने भन्ने खालको त्यो खालको अनुशासन होइन कि, अनुशासन भनेको तपाईँको कामप्रतिको अनुशासन। तपाईँले कामलाई चाहिँ सानो ठुलो भन्दा पनि त्यो चिजमा चाहिँ म गर्न सक्छु, त्यसलाई चाहिँ मैले मेहनत गर्नुपर्छ भन्ने सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुरुमा त दिदीलाई धेरै धेरै बधाई छ, किन भन्दा हजुरको यो गाउँ आएको बाटो, गाउँ आएको बाटोको चाहिँ के छ भन्दाखेरि यो फेस्टिभलमा होइन, फेस्टिभलमा गएका चलचित्रहरू चाहिँ डोमेस्टिक हलहरूमा चाहिँ चल्दैन भन्ने जुन मान्यता तोडिएको छ कि हजुरकै चलचित्र, हजुर अभिनीत हुनुहुन्छ नि त, त्यो हिसाबले त्यो रेकर्ड तोड्नुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु। कस्तो अनुभव भइरहेछ दिदी?
एकदमै धेरै धेरै धन्यवाद पहिला चाहिँ। हजुर। अब अनुभवको हिसाबले भन्नुपर्दा त अब आफ्नो काम होइन, अनि त्यसमाथि पनि अब फेस्टिभल घुमेर आएको छ, अनि मान्छेले मन पराइदिनु भएको छ। आजदेखि चौथो हप्तामा लाग्यो भनौँ न, हामीले गफ गरिरहँदाको बेला कुरा गर्ने हो भने चाहिँ त्यो हिसाबले गर्दाखेरि एकदमै आनन्द लाग्छ होइन आफ्नो कामहरू यसरी आउँदा। त्यो मात्रै नभएर मेरो मात्रै काम होइन, जस्तो एउटा नेपाली चलचित्र क्षेत्रमा होइन यस्तो किसिमको कामहरू भइरहेको छन्, नभएको त होइन, तर भइरहेको बेला पनि अब कति चलचित्रहरूले त सायद दर्शकको त्यति धेरै साथहरू पाइरहेको हुँदैन, अथवा हलले पनि त्यति धेरै, हलमा पनि त्यो हामीले हेर्नलाई एकदमै धौधौ परिरहेको स्थिति छ होइन। तर त्यो हुँदाखेरि चाहिँ मेरो चलचित्र भनौँ न, हाम्रो चलचित्रहरू चाहिँ गाउँ आएको बाटोले चाहिँ यति धेरै दर्शक पाउनु भएको छ, यति धेरै हलमा चाहिँ ठाउँ पाउनु, स्थान पाउनु भएको छ, त्यो थाहा पाउँदा, त्यो देख्दा पक्कै पनि खुसी लाग्छ, मलाई खुसी लागिरहेछ।
त्यही त एउटा मानसिकता थियो नि धेरैले, तपाईँको यो गाउँ आएको बाटो चाहिँ अब होइन फेस्टिभलमा गएर त धेरै चर्चा परिचर्चा भइरहेको हो। योभन्दा अगाडि पनि धेरै चलचित्रहरू फेस्टिभलमा गएको थियो, तर डोमेस्टिकमा चाहिँ त्यति नचलेको हो कि के हो, त्यही मानसिकताले चाहिँ धेरैले भनौँ न धेरै समीक्षकहरूले पनि चल्दैन होला भन्ने अन्दाज गरेको थियो कि गाउँ आएको बाटो। तर त्यो चाहिँ सायद हजुरकै फिल्मबाट चाहिँ तोडियो कि त्यो रेकर्ड चाहिँ, त्यही हिसाबले मैले हजुरलाई बधाई दिएको दिदी।
धेरै धेरै धन्यवाद। अब तर अब यस्तो होला, अब यो अहिलेको समयमा गाउँ आएको बाटोले चाहिँ होइन एउटा तोड्यो भन्ने छ, तर त्योभन्दा अगाडि जति पनि त्यस्ता मुभीहरू आए उहाँहरूले पनि केही राम्रै व्यापार गरेको छन् कुनै कुनै मुभीहरूले होइन।
जस्तो कालो पोथीले त चर्चा कमाएको थियो,
सेतो सूर्य भयो होइन, हाइवे भयो, जस्तो ऐना झ्यालको पुतलीहरू पनि राम्रै चले अब मुभी हो होइन। त्यो भएको हिसाबले चाहिँ अब त्योभन्दा अलिकति अझ यो चाहिँ विस्तृत रूपमा भनौँ न, अलिकति बृहत नै अलिकति भयो कि भन्ने चाहिँ हाम्रो ठम्माइ मात्रै होला सायद।
कमर्सियल्ली पनि हिट भयो।
भयो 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 त्यो चाहिँ
धेरै खुसी लाग्छ होला हजुरलाई है?
लाग्छ नि, अब आफ्नो काम होइन, अनि रेकर्ड तोड्नुभन्दा त्यस्तो भन्ने कुरा त अलिक सेकेन्डरी कुरा जस्तो लाग्छ मेरो लागि चाहिँ। तर पनि चलचित्र चाहिँ हलमा आएर चाहिँ दर्शकले हेर्न पाउनु होइन, मन जित्नु होइन, त्यो ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
सबैको मन जित्यो, हजुर। फिल्म पनि यति भनौँ न मन छुने रहेछ कि एकदम सबैसँग रिलेट गर्ने के, सबै जनमानसमा। त्यहाँनिर एउटा बाउ र छोराको कहानी मात्रै नभइकन त्यहाँनिर हरेक जन होइन जनजीवनमा छुने, त्यहाँनिर आमा र छोराको सम्बन्ध पनि छ, अनि श्रीमान र होइन श्रीमतीको कथा पनि छ, र विकास भइसकेपछि आउने समस्या होइन, सुविधा, त्यसले पर्ने होइन प्रभावहरू, हरेक कुराहरू देखाउन खोजेको छ नि त। त्यो हिसाबले अर्ग्यानिक भइरहँदाखेरि चाहिँ सबै जनमानसमा चाहिँ छुने रहेछ है दिदी।
सायद त्यही होला। अब जस्तो चलचित्र अथवा कुनै पनि आर्टले चाहिँ होइन एउटा मान्छेको हाम्रो भनौँ न मानिसको चाहिँ त्यसको संवेदनालाई छुन्छ होइन, हामीले सायद छुनु पनि पर्छ होला। त्यो भएको हिसाबले पनि यो चलचित्रले चाहिँ अब धेरै कुराहरू जस्तो तपाईँले भने जस्तै अब बाउ छोराको मात्रै नभएर, आमा छोराको मात्रै, एउटा फ्यामिलीको मात्रै नभएर एउटा समाजको कथा भनौँ, एउटा समाजको त्यो आर्थिक पक्ष, राजनीतिक पक्ष, थुप्रै कुराहरूको यसले चाहिँ एउटा पाटो बोल्छ होइन जस्तो लाग्छ। अनि त्यसमा पनि झन् किराँत संस्कृतिमा पनि अझ राईहरूको होइन भित्रको आफ्नो संस्कार संस्कृतिको कुराहरू पनि गर्छ होइन। अनि त्यहाँनिर धेरै कुराहरू छन्, जस्तो तपाईँले अब जस्तो हामी कुरा भइरहेको बेलामा धेरै कुराहरू यसमा बहस उठाउन सकिन्छ जस्तो लाग्छ होइन। अब धेरै कुरा जस्तो त्यहाँनिर एउटा अरबे भन्ने क्यारेक्टर पनि छ होइन, सायद त्यो पनि हामीले फिल्म हेरिराख्दाखेरि त्यो क्यारेक्टरलाई बिर्सिनुहुन्न होला जस्तो लाग्छ होइन, किनभने उहाँले पनि एक खालको त्यो कथामा एउटा आयाम ल्याउनु भएको छ नि त होइन। र बाहिरबाट आउने मान्छेले चाहिँ कसरी विकासलाई चाहिँ अथवा उहाँहरूले चाहिँ कसरी भित्राइरहनु भएको छ त, अनि कसरी हामी चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरूबाट होइन, अनि हाम्रो समाज चाहिँ कति प्रभावित छ होइन, अथवा उहाँहरूको जनजीवनबाट होइन हामी यहाँ बसिरहेको मान्छेहरूलाई कति प्रभावित छ, त्यो कुरा सँगसँगै त्यहाँका संस्कार संस्कृतिका कुराहरू होइन, थुप्रो कुराहरू छ। अनि त्यो भएको हिसाबले चाहिँ गाउँको बाटोले एउटै मात्रै कुरा बोल्छ जस्तो लाग्दैन, धेरै कुरा तपाईँले भने जस्तै धेरै संस्कार संस्कृतिका कुरा, सामाजिक कुरा, राजनीतिक कुरा, थुप्रै देशका हुन्छ नि विभिन्न विकासका परिवर्तनका कुराहरू, सबै कुराहरू धेरै कुराहरू बोल्छ जस्तो लाग्छ यसले चाहिँ।
फेरि चलचित्रको विषयवस्तु मात्रै राम्रो होइन कि त्यसमा अभिनय गर्ने कलाकारहरूको जीवन्त अभिनयले पनि सायद धेरै असर अथवा प्रभाव परे जस्तो लाग्छ। किन भन्दाखेरि त्यहाँनिर हाम्रो बाल कलाकार प्रसन्न राई होइन, उसको अभिनयले त धेरै नै तारिफ पनि गरियो होइन, कस्तो नेचुरल गरेको छ क्या। अब तपाईँ र दया दाईको त भन्नै पर्दैन होइन, तपाईँलाई दया दाईले पैसा दिनुहुन्छ नि, कता के कमाएर लिएर आएर दिनुहुन्छ नि, अनि तपाईँले जुन पैसा खुसीले जुन गन्नुहुन्छ नि, त्यहाँनिर हजुरको एक्टिङ कति बुलन्द देखिएको छ कि दिदी, मैले चाहिँ निहालिरहेर हेरिरहेको थिएँ कि कस्तो गाउँघरमा बस्छ नि पैसा गन्दाखेरि एउटा होइन बस्ने स्टाइल पनि होइन, हजुर टुक्रुक्क बसेर खुसीले पैसा यसरी गनिरहनु भएको थियो नि, त्यो कस्तो बुलन्द के नेचुरल देखिरहेको थियो कि तपाईँको एक्टिङ।
अब हाम्रो कलाकारको काम नै त्यही होला होइन, सायद अब जति सकिन्छ जीवनको नजिक पुग्ने हाम्रो प्रयास रहिरहन्छ होइन। अनि तपाईँले मात्रै होइन, अर्को मलाई दुई तिनजनाले पनि भन्नुभयो त्यो जुन त्यो सिनको ठ्याक्कै पर्टिकुलर यही सिनको कुरा गर्नुभएको थियो उहाँले चाहिँ, त्यो पैसा पाउँदाको त्यो अनुहारमा त्यो खुसी कस्तो खुसी हो यार भन्ने खालको कुरा भएको थियो। सायद त्यस्तो खालको संवेदना जस्तो त्यस्तो खालको भाव त हामीले पक्कै पनि कहीँ न कतै होइन आफूले पनि भोगेको छौँ नि, हामीले त्यो समयमा भोगेको छैन होला, अथवा त्यो जीवन जिएको छैन होला, तर हामी काठमाडौँ बस्ने मान्छेलाई पनि थोर बहुत स्यालेरी आउँदा, तपाईँसँग पैसै नहुँदाखेरि कहीँबाट त्यो पैसा आउँदाखेरि त जुन भाव अथवा जुन इमोसन आउँछ नि त, त्यो त सिमिल्यारिटी छ नि त, सिमिलर छ नि त, होइन? हाम्रो परिवेश पो फरक छ त। हामी काठमाडौँमा बस्ने मान्छे अनि उहाँहरू चाहिँ अब भनौँ न एउटा पहाडमा दुर्गम क्षेत्रमा बस्ने मान्छे भनेपछि त्यो एउटा संवेदना अथवा त्यो भाव भन्ने चिज चाहिँ प्रत्येक मान्छेको कहीँ न कहीँ त्यो स्वभावहरू, मानवीय स्वभावहरू सबैको मिल्छ जस्तो लाग्छ। सायद त्यो भएको हिसाबले पनि मैले त्यो दृश्यमा चाहिँ आफूले काम गरिराख्दाखेरि होइन, सायद मैले आफ्नै जिन्दगीबाट पनि कति सापटी लिएँ होला सायद त्यो भावलाई। अनि तपाईँले मात्र होइन, दुई तिनजनाले मन पराइदिनु भएको छ है। अनि मैले यसरी सोचेँ, ए अलिक गौर गरेर हेरिदिनु भएछ मेरो एक्टिङलाई भन्ने पनि लागिरहेको थियो।
हजुर, धेरैले मन पराएको छ। अब हामीहरू चाहिँ प्रत्यक्ष भेट्छौँ नि, त्यो हिसाबले भन्न पाउँछौँ। अब टाढा टाढाको दर्शकहरूले त भन्न पाउने, त्यो भेटेर भन्न पाउने अवस्था पनि नभएर होला, सबैले मन पराएको छ दिदी त्यो चाहिँ। तपाईँको अभिनय, दया दाईको, अझ त्यो बाल कलाकारको त होइन। फेरि चलचित्रको इन्डिङ पनि यति राम्रोसँग गरिएको रहेछ कि गाउँ आएको बाटोमा त्यहाँ एउटा होइन छोरा चाहिँले टिभीको आशा गर्छ होइन, बाउसँग चाहिँ टिभी लिएर आइदिनको लागि आग्रह गर्छ धरानबाट होइन। अब बुवा चाहिँ अब टिभीको लागि भनेर धरानमा फिफी होइन बिक्री गर्न जान्छन्, अनि तर सोचे जस्तो व्यापार हुँदैन, त्यो पैसाले टिभी ल्याउन सक्ने सम्भावना नरहेपछि धेरै समय चाहिँ धरानमै रुमल्लिनु परेको अवस्था हुँदाखेरि अनि छोरा चाहिँले चाहिँ धरान जाने बसमा लास्टमा एउटा पत्रमा लेखिएको हुन्छ नि, पापा मलाई टिभी चाहिँदैन, हजुर फर्किए पुग्छ भनेर कस्तो इमोसनल त्यहाँनिर टच हुने शब्द लेखिएर इन्डिङ गरेको छ कि नवीन सुब्बा दाईको डिरेक्सन पक्ष पनि यति सुन्दर देखियो। अनि त्यो हिसाबले चलचित्र चाहिँ समग्रमा चाहिँ सबै कुराले चाहिँ परिपूर्ण भयो जस्तो लाग्यो मलाई चाहिँ दिदी। अनि यो चाहिँ एउटा रेकर्डै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यस्तो छ, अब आजको दिनसम्म पनि जस्तो आज हामी कुरा गरिरहेछौँ होइन, प्रत्येक ठाउँमा जाँदाखेरि चाहिँ कहीँ न कहीँ गाउँ आएको बाटोको बहसहरू चलिरहेछ होइन, कुरा भइरहेछ। प्रत्येक मान्छेले फरक फरक आयामबाट, फरक फरक कोणबाट चर्चा गरिरहनु भएको छ होइन। त्यत्तिकै मन पराइदिनु भएको छ, त्यत्तिकै अब ठिक लागेन भनेर यस्तो यस्तो कुराहरू कमेन्टहरू पनि गरिरहनु भएको छ होइन। त्यो भनेको दुइटै तरिकाले आइरहेछ होइन। कुनै पनि चिज चाहिँ एकदमै 100% स्योर, एकदमै गल्ती नै नहुने भन्ने त हुँदैन होला सायद होइन। तर त्यतिको बावजुद पनि होइन, कुनै कुनै एक दुईवटा गल्तीहरू त भइ नै हाल्छ होइन। त्यसको बावजुद पनि यति धेरै बहसहरू, यति धेरै सिर्जना गरेको छ यो चलचित्रले होइन। जुनै ठाउँमा जाँदाखेरि पनि जस्तो चलचित्र हेर्ने मान्छेहरू बिचमा चाहिँ पुग्यो भने केही न केहीले बहस निकालिरहेछ। सायद त्यसको एकदमै सफल पक्ष भनेको सायद त्यो होला कि मतलब तपाईँले चलचित्र हेरेर आयो, राम्रो लाग्यो, सिद्धियो होइन क्या, तपाईँको दिमागलाई हानिरहेछ। अनि तपाईँलाई त्यो चिजहरूले, कुनै कुनै दृश्यले, कुनै कुनै संवादले, कुनै कुनै त्यहाँको भएको त्यो घटनाहरूले चाहिँ तपाईँलाई बहस गर्न मन लागिरहेछ, यो त हुँदैन अथवा यो हुन्छ भन्ने खालको त्यस्तो बहसहरू गर्न मन लागेछ। सायद त्यो नै सफल होला जस्तो लाग्छ, सफलता होला जस्तो लाग्छ मलाई चाहिँ चलचित्रको।
चलचित्रमा चाहिँ उपेन्द्र दाईको, हाम्रो उपेन्द्र होइन, हाम्रो नवीन सुब्बा दाईको चलचित्रमा डिटेलिङहरू चाहिँ राम्रो, डिटेलिङहरू पनि राम्रोसँग गर्नुभएको रहेछ क्या होइन। क्यामेरामा, स्क्रिन प्लेमा देखिरहेको थिएँ कि डिटेलिङ पनि राम्रो हो दिदी चलचित्रको, मलाई चाहिँ राम्रो लाग्यो कि खास।
यस्तो छ, तपाईँलाई पक्कै राम्रो लागेको छ, तपाईँले पनि एकदम डिटेलिङमा हेर्नु भएको रहेछ होइन। किनभने प्रायः जस्तो चलचित्र हेर्न जाने मान्छेहरू चाहिँ कस्तो अब हुनुहुन्छ भनौँ न, एक खालको मान्छे कस्तो हुन्छ नि, चलचित्र हेरिसकेपछि पैसा तिरेर हेरिसकेपछि मनोरञ्जन हुनु पऱ्यो होइन, पुरै फुल इन्टरटेन हुनु पऱ्यो भन्ने सोच्नुहुन्छ। उहाँलाई चाहिँ इन्टरटेनमेन्ट बाहेक चाहिँ ठिकै छ भन्ने खालको हुनुहुन्छ। तर चलचित्र भनेको इन्टरटेनमेन्ट पनि हुनुपर्छ, सँगसँगै त्यसमा पनि हामीले के दिने त भन्ने खालको कुरा पनि हुन्छ होला सायद। त्यो डिटेलिङको कुरामा चाहिँ अब नवीन दाईलाई कसैले सिकाउनै पर्दैन, किनभने उहाँ त अब आफै मास्टर हुनुहुन्छ, हजुर, पढाइरहनु भएको, अब विश्व चलचित्रलाई हेरिरहनु भएको होइन।
नुमाफुङदेखि है।
अब त्योभन्दा पनि उहाँ पनि आफू चाहिँ नयाँ कुराहरूलाई सिक्न चाहने मान्छे हो जस्तो लाग्छ मलाई। उहाँसँगको सङ्गतमा उहाँले कति किताबहरू, सायद विश्वका धेरै चलचित्रहरू हेर्नुभयो होला, हेर्दै हुनुहुन्छ। आफूलाई चाहिँ जहिले पनि एउटा सिक्ने एउटा विद्यार्थीको रूपमा एकदमै रेडी अवस्थामा राख्नुभएको मान्छे जस्तो लाग्छ। किनभने कोही कुनै पनि ठाउँमा चाहिँ यस्तरी काम भइरहेछ है भनेपछि उहाँलाई त्यो सिक्ने जागर इच्छा भएको देख्छु क्या म। त्यो भएको हिसाबले पनि उहाँले त्यो जसरी डिटेलिङमा काम गर्न सक्नुभयो नि, एउटा इच्छा भएको मान्छे जसले चाहिँ म केही गर्छु भन्ने मान्छेको सायद काम त्यो डिटेलिङमै हुन्छ होला सायद उहाँले, किनभने अरूको काम पनि त्यो डिटेलमा हेर्ने भएको हिसाबले अथवा त्यो भनौँ न पढ्ने बुझ्ने कुराहरू हुन्छ होला सायद। त्यो भएको हिसाबले चाहिँ अब मैले चाहिँ के भन्न सक्छु भने हामी टिममा भएको हिसाबले कसरी काम भयो भन्दाखेरि हिसाबले चाहिँ भन्न सक्छु कि डिरेक्टरले एकदमै डिटेलिङमा काम गर्नु खोज्नुभएको छ। कलरदेखि लिएर त्यो हरेक चिजमा होइन, कलर त्यो अनि त्यसको त्यो कनेक्सनको कुराहरू, कथाको कुराहरू, क्यामेरा एङ्गलको कुरा तपाईँले भन्नुभयो कसरी खिच्ने भन्ने कुरा उहाँ आफू एकदम प्रिपेयर हुन्छ, कसरी खिचिन्छ, क्यामेराको एङ्गल कहाँ बस्छ भनेको मतलब चाहिँ त्यो क्यामेरा चाहिँ दाइले भन्नुभएको थियो हाम्रोमा चाहिँ त्यो किराँतहरूमा चाहिँ हायरकी हुँदैन होइन, भनेको ठुलो सानो भन्ने हायरकी हुँदैन। सो मेरो क्यामेरा चाहिँ एकदमै तल बच्चालाई अथवा त्यो हाइटको हिसाबले जाँदाखेरि तल माथिबाट, माथिबाट तल जाँदैन, एउटा भुइँदेखि मात्रै खिचिन्छ भन्ने खालको कुरा त्यो पनि छ। धेरै कुराहरू डिटेलमा उहाँले एकदमै आफूलाई क्लियर हुनुहुन्छ क्या। सो सायद त्यो उहाँ आफ्नो दिमागमा क्लियर भएको कुरा चाहिँ पर्दामा ल्याउँदै हुनुहुन्छ। सो त्यो भएको हिसाबले तपाईँहरूलाई पनि त्यो डिटेलिङमा चाहिँ काम भयो भन्ने जस्तो लाग्छ। सायद त्यो उहाँको त्यो मेहनत आएको होला जस्तो लाग्छ मलाई चाहिँ।
टेक्निकल्ली पनि सबै कुरामा सबल भएरै होला सायद यो चाहिँ हाम्रो विदेशी फेस्टिभलहरूमा पनि छनौट भयो है दिदी?
पक्कै पनि हो। जस्तो टेक्निकल कुरामा त सबल हुनै पर्यो होइन। जस्तै अब भन्नु खोजेको फेरि हाम्रो चलचित्रहरू त्यस्तो टेक्निकल हिसाबमा अहिले जुन हेरिरहेछौँ नि एकदमै असफल अथवा नसक्ने भन्ने होइन। हाम्रो टेक्निकल हिसाबले त मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो गरिरहेछ चलचित्र उद्योगले होइन। जसरी बाटोकै कुरा, मेरो बाटो भनेको टेक्निकल हिसाबले हाम्रो अहिलेको जति पनि हुनुहुन्छ यङ जेनेरेसनहरू आइरहनु भएको छ, उहाँहरू यति धेरै क्युरियोसिटी छ उहाँहरूमा, खोज्ने छ होइन, खोज्ने त एउटा एक खालको त्यो चाहना छ होइन, नयाँ गर्ने भन्ने कुरा छ।
बाटोकै कुरा गरौँ न,
सो त्यो हिसाबले टेक्निकल हिसाबले त एकदमै ग्रोथ छ देख्छु म चाहिँ होइन। भन्नाले त्यो क्यामेराको कुरादेखि लिएर कति कहाँ चलिरहेछ, कस्तो खालको क्यामेराहरू छ, सबै अपडेट हुनुहुन्छ उहाँहरू, कसरी काम हुन्छ, एडिटिङ सबै भनौँ न त्यो जति पनि कुराहरू। सायद यसको त सबल पक्ष त त्यो मात्रै नभएर गाउँआएको बाटोको सबल पक्ष भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ यसको कथावस्तु नै हो जस्तो लाग्छ।
भावनात्मक टच त्यसले पनि धेरै महत्त्व खेलेको होला।
एकदमै त्यसले चाहिँ पात्रले नछोए तपाईँलाई कुनै विषयवस्तुले छुन्छ, त्यहाँको भनेको कुनै घटनाक्रमले छुन्छ, परिवेशले छुइरहेछ होइन। त्यहाँ प्रत्येक कुरा जति पनि उठिरहेछ त्यो कुराले जति पनि हेर्नुहुने दर्शकहरूलाई चाहिँ काहीँ न काहीँ त्यो एउटा नोस्टाल्जियातिर पुऱ्याउने होइन, हुन्छ नि एक खालको अब बच्चाको त्यो कुराहरूदेखि लिएर बुबाको कुरा, अब आमा भनेको हामी त एउटा नेपाली समाज त झन् अझै हामी त फ्यामिलीमा बस्न रुचाउने मान्छे हो नि त, बुवा आमा भनेपछि हामी एकदम कनेक्टेड हुन्छ। सायद त्यो कुराहरू कसैले मन पराइरहनु भएको छ अथवा विकासको कुराहरू जसरी आइरहेछ त्यो कुरालाई चाहिँ एकदमै सूक्ष्म तरिकाले हेरिरहनु भएको छ हो, यो देशसँग जोडेर होइन, हाम्रो देशको विकाससँग जोडेर भने थुप्रै कुराहरू आइरहेछ। सो त्यो भएको हिसाबले पनि एउटा राम्रो चलचित्र बन्नलाई चाहिँ एकदमै टेक्निकल्ली हाई एकदमै मात्रै भएर पनि हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो क्यापेसिटी त छ हामीसँग, तर त्यो क्यापेसिटी भएर त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला कथा भन्नलाई। हाम्रो मौलिक कथाहरूलाई, हाम्रो यहीँको स्थानीय कथालाई कसरी भन्छौँ त्यो चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, के अरे विदेशी फेस्टिभलमा चाहिँ दिदी त्यहाँ अरू विदेशी दर्शकलाई देखाइँदा चाहिँ सबटाइटलमा देखाइन्छ हो?
आउँछ, सबटाइटल आउँछ।
अझ त्योभन्दा राम्रो त खास भाषा डब गर्दै राम्रो हुन्थ्यो होला है हुन त।
यस्तो होला त्यो हुन्छ,
किनकि सबटाइटल चाहिँ अब त्यहाँ डायलग बोलिरहँदाखेरि सबटाइटल पनि हेर्नुपर्ने हुन्छ, अक्षरमा हेर्नुपर्ने हुन्छ, अनि यता आर्टिस्टहरूको फेस रियाक्सन हेर्न अलिकति छुट्ला भन्ने डर लाग्छ कि मलाई चाहिँ।
हो, त्यस्तो हुन्छ। तर यस्तो होला अब फेस्टिभलमा त अब वान टाइम जस्तो जाने हो नि त, जस्तो भनेको एउटा फेस्टिभलमा धेरै भनेको 4वटा सो जस्तो हुन्थ्यो होइन। अब यो फेस्टिभल घुमाउने बेलामा एक त हतार पनि भएको थियो, किनभने यो के भन्छ पोस्टको कामहरू भइसकेपछि त्यो एउटा डेडलाइन हुन्छ नि त, कसरी पठाउने भने सेलेक्सनको लागि कुर्नुपर्छ, कति धेरै कुर्नुपर्छ, हुन्छ हुँदैन थाहा छैन। अब कुन भाषाको गराउने त त्यत्रोमा भन्नाले इन्टरनेसनल फेस्टिभलमा सबैमा दिने कुन चाहिँमा दिने थाहा हुँदैन नि त।
सबै आउँछ,
अनि उहाँहरूले जब सेलेक्ट भइसकेपछिको थोरै समयमा त हामीले फेरि त्यो त अर्को खर्च हो नि त होइन, त्यो हिसाबले। तर भविष्यमा हुनसक्छ जस्तो त्यो ठाउँमा चाहिँ यो चलचित्र चल्ने भयो भने, जस्तो ओटिटी प्लेटफर्ममा जाने भयो भने मेबी त्यो हुनसक्छ। त्यो आइडिया चाहिँ कि ल यसलाई चाहिँ यसमा गरौँ न, डबिङ गरौँ भन्ने खालको चाहिँ हुनसक्छ जस्तो लाग्यो।
फेस्टिभलमा गएर अवार्डै जित्नको लागि चाहिँ कुन कुन मापदण्डहरू चाहिँ पुरा गरे हुनुपर्ने रहेछ दिदी खास?
अब त्यस्तो मापदण्ड त मलाई पनि थाहा भएन होइन,
किनकि नेपालबाट छनौटमा त जान्छ तर अवार्डै पाएको त त्यति हिस्ट्री छैन नि है, त्यो हिसाबले सोधेको मैले।
छैन। यस्तो हुन्छ होला अब त्यो चाहिँ अब यति धेरै चलचित्रहरू विश्वभरबाट आइरहेछ, जस्तो हाम्रो चलचित्र सेलेक्ट पनि त्यही अनुसार भएको भन्छ, कति हजारौँमा भएको भनेपछि होइन, त्यति डिटेलिङमा हेर्नुपर्छ, कतिवटा देशको आइरहेको हुन्छ चलचित्रहरू। सो उहाँहरूले के हेर्नुहुन्छ भन्ने कुरा चाहिँ अब त्यसो हो भने त टेक्निकल हिसाबले त एकदमै विकसित भने त अरू देशहरू पनि थिए नि त होइन।
त्यो पनि होइन होला नेपालको त, होइन? अनि यसो हेर्दाखेरि अब नेपालको त्यसो अब टोरोन्टोमा फेरि अब thank God भन्ने एउटा हिन्दी मुभी, होइन, बलिउड मुभी गएको थियो, होइन? हामी चाहिँ के भनिरहेको छौँ नि, बलिउड मुभी यस्तै हुन्छ, बलिउडहरू त भनेको छौँ, होइन, नाचगान मात्रै हुन्छ। तर त्यो चलचित्रलाई पनि उहाँहरूले लिएर त्यो फेस्टिभलमा ल्याउनु भएको छ भनेपछि उहाँहरूले के हेर्नुहुन्छ भन्ने कुरा चाहिँ अलिकति सायद मलाई जहाँसम्म लाग्छ उहाँहरूले कन्टेन्ट हेर्नुहुन्छ, होइन, त्यो परिवेशको कथा। जस्तो अहिले त विश्वमा त धेरै कथाहरू आइसक्यो नि त, होइन? हामीले चाहिँ हाम्रो आफ्नो कथा भन्न सक्यो भने चाहिँ, जस्तो जुन चाहिँ लोकल कथा हुन्छ नि, त्यो लोकल कथा चाहिँ युनिभर्सल हुँदो रहेछ क्या, होइन, ग्लोबल्ली भनौँ न अलिकति हुँदो रहेछ। सो त्यो भएको हुनाले चाहिँ जस्तो त्यो thank गडमा पनि मैले थाहा पाएअनुसार एउटा पन्जाबको कथा थियो, होइन, समथिङ बहुबिहा सम्बन्धी हो कि जस्तो लाग्छ मलाई, I don't know, मैले त्यो चाहिँ बिर्सेँ। भन्नु खोजेको चाहिँ उहाँहरूले चाहिँ त्योभन्दा भयङ्कर भयङ्कर टेक्निकल एकदम हाई भएको मुभीहरू त थियो होला नि, एकदम रिच भएको मुभीहरू, तर पनि त्यस्तो मुभीहरू छाने, होइन? जस्तो हामीले एउटा मङ्गोलियाको मुभी हेरेका थियौँ, होइन? यो चाहिँ एउटा त्यहाँकै आदिवासीहरूको हुँदो रहेछ, एउटा चाहिँ विन्डम्यान भन्ने होला समथिङ। त्यसमा चाहिँ एउटा यङ केटालाई चाहिँ ऊ चाहिँ धामी झाँक्रीको काम गर्छ, उसको बुवाबाट उसले त्यो पाएको। अब उसले चाहिँ स्ट्रगल गर्छ आधुनिकमा ऊ, किनभने कलेज पनि जानुपर्छ, अनि घरमा आउँदाखेरि चाहिँ ऊ चाहिँ उसले आफ्नो त्यो रिचुअल गर्नुपर्छ, अनि मान्छेहरू उसलाई फुकाउन आउँछ भन्नाले धामी झाँक्री हुन्छ नि हाम्रो जस्तै आउँछ। अब उसले त्यो आफ्नो आधुनिक संसारसँगै आफूलाई त्यो कसरी एडजस्ट गर्ने भनेर ऊ त्यो एकदमै त्यो डिलेमामा पर्छ क्या। त्यो कथा छ भनेपछि त्यो त इन्ट्रेस्टिङ कथा हो नि त, किनभने त्यो त हाम्रो जस्तो कथा मिल्न जान्छ नि त। जस्तो हाम्रोमा पनि धामी झाँक्री भन्ने त छ नि, नाक्छौँहरूको कुराहरू छ, आउँछ किराँतमा, होइन? भनेको हाम्रो जति पनि आदिवासीहरूकोमा हाम्रोमा त्यो संस्कार छ नि त। तर अहिले यङ जेनेरेसनहरूले त्यो लिइरहेछ कि छैन त, होइन? छैन नि त त्यति धेरै। हाम्रो अहिले एउटा हेर्ने भने एक पुस्ता मात्रै होला जहाँसम्म लाग्छ जसले चाहिँ धामी झाँक्रीको काम गरिरहनु भएको छ, होइन? बिजुवाहरू भन्छ भनेपछि त्यहाँनिर चाहिँ त्यो एक खालको उनीहरूको पनि सङ्कटमा परेको रहेछ नि त्यो एउटा संस्कृति, कि यङ जेनेरेसनले चाहिँ त्यसलाई कसरी लिन्छ, कसरी एडप्ट गर्न सकिरहेछ या गरिरहेछन् भनेपछि त्यो चलचित्र पनि आएको थियो भनेपछि जस्तो हाम्रो गाउँ आएको बाटो थियो, विभिन्न अरू प्रकारको जस्तो चलचित्रहरू थियो भनेपछि के भन्न सकिन्छ भने मलाई चाहिँ लागेको हामीले जति पनि आफ्नो कथा भन्न सक्यौँ भने चाहिँ सायद इन्टरनेसनली पनि तपाईँलाई तपाईँको फिल्म सेलेक्ट हुने कुरामा सायद उनीहरूले त्यसरी हेर्छ कि जस्तो लाग्छ, किनभने त्यो कथाहरू चाहिँ उहाँहरूलाई नौलो जस्तो लाग्छ होला क्या, किनभने उहाँलाई त धेरै कथाहरू बनाइसक्नुभयो नि त बाहिरको मान्छेहरूले त, होइन? कस्तो कस्तो मुभी, अवतारहरू जस्तो मुभीहरू बनाइसक्नुभयो कि जहाँ कि संसारै अर्को छ, अर्को दुनियाँ छ, तर हामी यही दुनियाँको कुरा, हाम्रै समाजको कुरा गरिरहेको छौँ नि त, सायद उहाँहरूलाई त्यो मनपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो यसो विचारमा।
अर्कै दुनियाँ, छनौटमा नपर्नुको अर्को कारण मलाई चाहिँ मेरो फिल चाहिँ दिदी, त्यो अघि मैले भने नि सबटाइटलले मात्रै भन्दा पनि डबै गरेर, भोइस डबै गरेर गर्दा चाहिँ अझ फिलिङ टच हुन्छ कि भन्ने लाग्यो क्या मलाई। त्यो शब्दमा भन्दा पनि त्यो आवाजले, होइन, फिल गर्छ नि त आवाजले, जस्तै तपाईँको, होइन, त्यहाँ नवरसको कुराहरू छ, रौद्र, होइन, अब त्यसपछि आएर अर्को न के अरे सिँगार गरिरहँदाखेरि अनि त्यही अनुसारको आवाज टोन सहित चाहिँ त्यहाँनिर त्यो प्रक्रियामा गएको भए चाहिँ उनीहरूलाई अझ टच भएर थाहा हुन्थ्यो कि भन्ने
होइन होइन, त्यो त पक्कै पनि होइन होला, किनभने मलाई जहाँसम्म लाग्छ जति पनि चलचित्रहरू हामी हेर्छौँ, होइन, कति चाहिँ हामी डबिङ बिना जस्तो सबटाइटलमा हेर्ने कोसिस गर्छौँ। कोरियन चलचित्र किन त्यति धेरै फेमस अहिले यहाँनिर सिरियलहरू, हामीले त्यहाँ त डबिङ त सुन्दैनौँ, कुनै कुनैको होला। भन्नु खोजेको चाहिँ चलचित्र चाहिँ कसरी सेलेक्ट हुन्छ अथवा हुँदैन भन्ने कुरा चाहिँ मलाई जहाँसम्म मैले बुझेसम्म अथवा मेरो अनुभवले भ्याएसम्म चाहिँ के लाग्छ भने सबटाइटल हुने बित्तिकै अथवा डबिङ हुने बित्तिकै चाहिँ हुन्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ लाग्दैन। तर तपाईँले भनेअनुसार चाहिँ एक खालको भाव चाहिँ आउन सक्छ, होइन? तर हामीले चाहिँ चलचित्रमा यदि एउटा भनाइ नै छ होला सायद, जुन चलचित्र चाहिँ तपाईँ जब म्युट गरेर हेर्नुहुन्छ नि र पनि बुझ्नुहुन्छ भने त्यो चलचित्र त एकदमै सशक्त हो भनेको छ नि त।
सशक्त
भनेपछि हामीले बोली होइन रहेछ नि त, हामीले बोलिरहेको होइन, हामी भावको दृश्य भाषाको कुरा गरिरहेछौँ नि त, होइन?
दृश्य भाषा, नै सशक्त हुनु पर्यो भन्ने
भनेपछि डबिङ भनेको कुरो त पछिको त्यो सेकेन्डरी कुरा होला जस्तो लाग्छ। जस्तो प्यारासाइटले पनि त उसले डबिङ गरेर त जित्या होइन होला ओस्कार त, होइन? एक्टरले जित्नुभयो, होइन? बेस्ट एक्टर लाग्नु
इङ्ग्लिसमै डब गरे पनि नेपालीपनको भाषाको फिल त कहाँ दिन सक्छ र होला र उनीहरूले।
भन्नु खोजेको चाहिँ हाम्रो चलचित्र सेलेक्ट हुनु नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ क्या मलाई, होइन?
हजारौँमा
हजारौँमा हजारौँमा त्यत्रोमा आउँदाखेरि भनेपछि त सायद के कुराले काम गरेछ, कथा वस्तु, कथामा क्यारेक्टरले कसरी काम गरिरहेछ, त्यो सबै दृश्यमा कसरी काम गरिरहेछ, सायद त्यसले काम गर्छ होला। सायद त्यो डबिङ भन्ने कुरा चाहिँ त्यो पछि आउने कुरा हो जस्तो लाग्छ, जसले मलाई जहाँसम्म लाग्छ। अझ पनि मलाई चाहिँ कतिवटा जस्तो यो इरानीहरू, इरानीभन्दा अझ टर्किस मुभीहरूको कुरा गर्नुपर्ने, अनि मलाई कोरियनहरू पनि हेरेर आउँछु म प्रायः। उनीहरूको मलाई हिन्दीको मान्छेले गरेको मलाई डब मलाई चित्त बुझ्दैन, मनै पर्दैन, मनै पर्दैन। म किनभने म डबवाला कहिले पनि हेर्दिनँ, किन भन्दा त्यो एक्टरले कसरी काम गरिरहेछ होइन, म उसको एसेन्स लिन्छु। अब एउटाबाट अर्को ट्रान्सफर हुने बित्तिकै के हुन्छ, त्यो इमोसन त अलिकति तलमाथि त भइहाल्छ नि त, होइन र? पर्फेक्ट त हुँदैन नि। त्यो भएको हुनाले बरु मलाई, म डबिङवाला कहिले पनि हेर्दिनँ। मलाई इङ्ग्लिस आउँदैन बरु भने म इङ्ग्लिस सबटाइटल रोकी रोकी पनि हेर्छु। मलाई त्यो खासै डबिङ चाहिँ त्यति धेरै मलाई चाहिँ राम्रो लाग्दैन। हेर्नुहुन्छ भने तपाईँहरूले पनि जस्तो साउथ मुभीहरूलाई हेर्नुभयो भने हिन्दीमा डब गरेको प्रायः जस्तो म्याक्सिममको त्यो टोनदेखि लिएर उसको त्यो इमोसन एउटै ग्राफ हुन्छ, एक्टरले कस्तो राम्रो गरिरहेको हुन्छ होइन। सो त्यो भएको हुनाले चाहिँ म डबिङ चाहिँ एकदमै भयङ्कर राम्रो एक्टर अब परेर राम्रो भयो भने भन्छु, भन्न सकिन्छ, नभए मलाई चाहिँ म डबिङवाला चाहिँ आफै पनि खासै हेर्दिनँ म चाहिँ।
अनि दिदी, यो फेस्टिभलमा जानको लागि चाहिँ सबै आफ्नै खर्च हुन्छ कि उनीहरूकै उताबाट नि गर्छ?
यस्तो हुँदो रहेछ, डिरेक्टरलाई चाहिँ, डिरेक्टरको लागि चाहिँ हुन्छ, आउने जाने बस्ने चाहिँ हुन्छ, सर्टेन हुन्छ। अरू एक्टरको लागि कुनै कुनै देशले गर्छ जस्तो, र हामीले चाहिँ कुनैमा पनि सायद पाएनौँ, आफैले गरे हो त्यो चाहिँ।
ए, केही हदसम्म चाहिँ गाह्रै कुरा हो यिनीहरू
गाह्रो कुरा हो।
आफूले लिएर जाने हो कि खास दिदी उनीहरूले नै एउटा बोलाहट अथवा रिक्वेस्ट गर्छ?
होइन नि, रिक्वेस्ट गर्छ नि, आफै त कसरी जान सक्ने, यहाँ भिजा कसरी गर्ने?
होइन, फिल्म छनौटको लागि चाहिँ ल तपाईँहरूको नेपालको चाहिँ कुन छ?
होइन, नो, नो, त्यो त्यस्तो हुन्छ। जस्तो एउटा फिल्मकर्मी, फिल्म बनाउने मान्छेलाई चाहिँ अहिले सोध्नुहुन्छ नि, सानो कलेज पढ्ने हुन्छ नि, जस्तो फिल्म कलेज पढ्नेहरूलाई उनीहरूलाई थाहा हुन्छ कि कहाँनिर डेडलाइन कहिले खुल्दैछ, कुन फेस्टिभलको लागि भनेर। भने हरेक वर्ष खुल्छ। जस्तो अहिले बुसानको, टोरोन्टोहरूको खुलिसक्यो भनेको मतलब चाहिँ 4-5 महिना, 5 महिना अगाडि नै खुलिसक्छ। त्यसमा चाहिँ तपाईँले सबमिट गर्ने हो। यो आउट गर भन्ने चाहिँ हुँदैन त्यस्तो चाहिँ। भनेको विश्वभरका चलचित्रहरूले चाहिँ आफैले गर्नुपर्छ, भन्नाले सबमिट गर्नु पर्यो।
ठिक छ, यो कुरा नि थाहा भयो। गाउँ आएको बाटोको चाहिँ चलचित्र मात्रै होइन कि गीत पनि चल्यो नि दिदी, राई माइलाले गाउँै छोड्यो रे भन्ने, त्यो पनि प्लस पोइन्ट होला है यो चलचित्र।
एकदमै एकदमै। अब यो फिल्मको पुरै एउटा सारांश भनौँ न, दाइ कवि श्रवण मुकार्मी दाइले लेख्नु भएको छ होइन, अनि त्यसै सुनिता बहिनी थेगिमले गाउनु भएको छ, हाम्रो कालीप्रसाद बास्कोटाजीले सङ्गीत गर्नुभएको छ।
सुनिता थेगिम।
सो यसले चाहिँ पुरै एउटा चलचित्रको सार नै भन्यो क्या। सो त्यो भएको हुनाले मिठो पनि छ, शब्दहरू एकदमै मिठा छन् होइन, शब्दले कति धेरै कुराहरू भन्छ, अनि त्यो दर्शकहरूले, श्रोताहरूले मन पराइदिनु भएको छ। अनि त्यसले पनि प्लस पोइन्ट चाहिँ गरे हो, राई माइला भन्ने खालको हुन्छ नि एउटा।
ठिक छ, अब गाउँ आएको बाटोको नि कुरा भयो।
हजुर।
अब गाउँ आएको बाटोबाट गाउँ आएकोलाई छोडेर बाटोतिर चाहिँ जान चाहन्छु म।
हजुर। हुन्छ, हुन्छ।
बाटो भन्ने अर्को चलचित्र तपाईँको, जुनको ट्रेलर चाहिँ एउटा हलिउड लेभलको नै रहेछ भनेर मैले सामाजिक सञ्जालमा एउटा पोस्ट पनि गरेको थिएँ।
हेर्नु भएको छैन मान्छे।
त्यो चाहिँ अलि समय व्यस्तताले हेर्न पाएको छैन, म चाँडै हेर्छु पनि होइन। अनि ट्रेलरबाटै थाहा हुन्छ कि दिदी कति चलचित्र बुलन्द बनेको छ भन्ने कुरा होइन। बाटोलाई पनि एप्रिसिएट नै गरिने सबै दर्शकहरूले। बाटोसँगको चाहिँ हजुरको सम्झना के छ?
बाटोसँगको सम्झना यस्तो छ, बाटो चाहिँ मैले एकदमै थोरै समय दिएको चलचित्र भयो होइन। अनि त्यस्तो प्रीमा पनि मैले धेरै बस्नु परेन, किनभने उहाँहरू चाहिँ धेरै अगाडिदेखि बसिरहेको रहेछ। अनि यो क्यारेक्टर, जुन क्यारेक्टरको लागि चाहिँ उहाँहरूले चाहिँ कसलाई गराउने भनेर खोजिरहनु भएको रहेछ। अनि त्यही बिचमा मलाई उत्पलले चाहिँ फोन गरेको थियो, उत्पल झा भन्ने अब एक्टरै हुनुहुन्छ उहाँ। अनि उसले चाहिँ सम्झिरहेको रहेछ कि अनि एकपल्ट आउनु भनेर म गएँ, स्क्रिप्ट हेरेँ, सरर पऱ्यो होइन। अनि यस्तो त तपाईँको धेरैको काम पनि छैन, 2 दिन 3 दिनको काम छ भनेर भन्यो होइन। अनि त्यसरी भएको हिसाबले चाहिँ, तर राम्रो जति दिन भयो, जस्तो 2 दिन 3 दिन त होइन लाग्यो, 5-6 दिनै लाग्यो होइन। चोभारको त्यो जङ्गलको बिचमा त्यो त्यहाँ एउटा दृश्य छ क्या, त्यहाँ हाम्रो घर बनाएको छ, त्यो चाहिँ ग्यारेज बनाएको छ होइन, त्यो चाहिँ सेटले काम गरेर एकदम भयङ्कर काम गरेको थियो। त्यो टिमको सम्झना चाहिँ म कसरी गर्न चाहन्छु भने एकदमै इनर्जेटिक होइन, अनि एकदमै धेरै मलाई लागेको सिस्टमेटिक होइन, सबै यङ जेनेरेसनहरू थियो, सबै यङहरू, त्यस्तो मेरो डिरेक्टर मदन थापा होइन, अनि सिनेमाटोग्राफर, अनि उताबाट आउनुभएको थियो अर्को एसी भनौँ न पुलर, फोकस पुलर भनेको एउटा क्यामेराको टिममा आउनुभएको थियो, चेन्नईबाट आउनुभएको हो होइन। मदन थापा पनि चेन्नई बस्नुहुन्छ तर नेपाली हुनुहुन्छ उहाँ चाहिँ होइन।
अनि सो उनीहरूको एकदम इनर्जेटिक, अनि उनीहरूको त्यो डिरेक्टरको भिजन चाहिँ होइन एकदम त्यो क्लियर, उसले के चाहन्छ होइन, एकदम यङ भइकन पनि एकदम परिपक्व कुरा गर्न सक्ने होइन, अनि एक्टरहरूसँग चाहिँ एकदमै कामली एकदमै ट्रिट गर्न सक्ने मान्छे होइन। सो एकदमै रमाइलो भएको थियो। अनि त्यसमा त्यो दृश्य त एकदम त्यो ब्लडको दृश्य थियो, त्यतिखेर एकदम मलाई झन्झट लाग्थ्यो, किनभने रातिको 6 बजेदेखिको त्यो ब्लड लाएर बस्नुपर्ने, अनि बिहान मर्निङमा 6:30सम्म सिद्धिन्थ्यो, किनभने त्यो घाम उदाउन थालेपछि त्यो खिच्न मिल्दैन थियो। त्यो भएको हुनाले चाहिँ 4 रात त मैले त्यो होल नाइट गरेँ जस्तो सुटिङमा होइन त्यहाँनिर। अनि त्यो सम्झना छ। अनि जस त्यही हो, मैले चाहिँ मलाई लागेको चाहिँ यो टिम चाहिँ एकदमै मेहनती होइन, जसरी अहिले ट्रेलरमा तपाईँले भन्नु जस्तो देखिरहेछ, त्यो एउटा भिजन देखिरहेछ भनेपछि त्यो डिरेक्टरमा चाहिँ एकदमै त्यो काम गर्ने एकदम जुनुन भएको मान्छे होइन, टिम एकदमै राम्रो थियो मेरो लागि चाहिँ।
फेरि त्यो हाम्रो भिलेनहरू छ नि दिदी, यो ढुङ्गे युगको मानिसहरू जस्तो के भन्छ अरे, आदि मानिस होइन, त्यो उहाँ भिलेनहरू नेपाली नै हुनुहुन्छ नि, तर कस्तो हलिउड लेभलको फेसहरू छ कि त्यो।
हजुर, अब त्यो चाहिँ यस्तो होला, मान्छे कतिले सोधे पनि रहनु भएको थियो कि हाम्रो नेपालमा चाहिँ त्यस्तो मान्छेहरू कहाँ छ त भन्ने कुरा गरिरहेको थियो होइन। भनेको एउटा क्वेसनको लागि एउटा क्वेसन हुनसक्छ त्यो, भनेको क्वेसन गर्नलाई चाहिँ ल यो गरौँ न त भन्ने हुनसक्छ होला। तर चलचित्र अथवा कुनै पनि यो कृति भनौँ न, त्यो चाहिँ एउटा सर्जकको अथवा लेखकको अथवा डिरेक्टरको चाहिँ एउटा उसको नितान्त एउटा के भन्छ अनुभव महसुस होला क्या, उसले देखेको एउटा सपना अथवा मैले एउटा देखेको एउटा कल्पना होला जस्तो लाग्छ मलाई होइन। सायद कल्पनामा डिरेक्टर अथवा लेखकको कल्पनामा त्यस्तो खालको मान्छे छ होला नि त, कहीँ छ होला नि त, उसले त आफ्नो संसार एउटा क्रिएट गर्न खोजिरहेको हो नि त होइन। सो हामीले चाहिँ यो त कहाँ हुन्छ र हुँदैन भन्नुभन्दा पनि ए यो चलचित्रमा चाहिँ यो चलचित्रको दृश्यमा चाहिँ अथवा यो संसारमा चाहिँ यस्तो खालको मान्छे पनि थियो है भनेर हेर्नुपर्छ होला जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ उसको अब एउटा लेखक र डिरेक्टरको हो नि त आफ्नै, अनि उसले चाहिँ एउटा खालको त्यो स्वरूपदेखि लिएर उसले कस्ट्युमदेखि लिएर उसको त्यो एउटा थियो क्या, मैले सुन्दाखेरि पनि उसको एउटा भिजुअली उसले त्यो दिन खोजेको त्यो मान्छेहरू छ नि, उसले त्यो फरक तरिकाको होइन, कहीँ कहीँ मिल्ने, कता कता त्यो हलिउडकोसँग मिल्ने अथवा धेरै कुराहरू होइन, कता कता त्यस्तो खालको गर्छु भन्ने उसको चाहना थियो। जस्तो गेटअप वाइज पनि मेकअप वाइज पनि ऊ एकदमै क्लियर थियो। त्यो भएको हुनाले उसले एउटा एक खालको एउटा भनौँ न मानवहरू जस्तो देखिने अथवा आधा आधा जस्तो देखिने खालको उसले क्रिएट गर्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ दिदी, बाटोको कुरा नि भयो होइन। अब अलिकति हजुरको नाटकको कुरा गर्न चाहन्छु म, किन भन्दा हजुर त नाटक ब्याकग्राउन्डबाट रङ्गमञ्चबाट आउनुभएको, गुरुकुलको त सेकेन्ड ब्याच नै हुनुहुन्छ हजुर होइन। हजुरहरू त्यति बेला नाटक गर्ने बेलामा 50 रुपियाँमा चाहिँ टिकट होइन, पसल पसलमा टिकट लिइदिनु न भनेर चाहिँ 50 रुपियाँमा समेत मान्छेहरूलाई आग्रह गर्न गएर नाटक हेर्न आइदिनु, टिकट चाहिँ हाम्रो 50 रुपियाँ छ भनेर त्यसरी पसल पसलमा गएर तपाईँहरूले स्ट्रगल गर्नुभएको थियो। अब अहिले कस्तो पाउनुहुन्छ? सिनारी त चेन्ज भइसक्यो नि त, त्यो हिसाबले राम्रै पाउनुहुन्छ कि के छ अहिले चाहिँ नाटकमा?
सिनारी त अहिले त कति चेन्ज भयो भयो होइन। त्यो हिसाबले हेर्ने भने जस्तो अहिले तपाईँलाई नाटक खेल्न मन लाग्यो भने तपाईँले धेरै हलहरू छन्, थिएटर कम्पनीहरू धेरै छन् होइन, जान सक्नुभयो। हाम्रो त त्यतिखेर थिएन नि त। गुरुकुल बाहेक चाहिँ अब नाटक हुने भनेको कि त नाचघरमा हुन्थ्यो कि त एकाडेमीमा हुन्थ्यो। त्यो पनि एकाडेमीमा हुने अथवा नाचघरमा हुन्थ्यो, एकदम ठुलो हुनुपर्थ्यो होइन। सो त्यो हिसाबले पनि अहिले धेरै एक्टरहरूलाई, कलाकारहरूलाई अथवा टेक्निसियनहरूलाई जति पनि हुनुहुन्छ नाटकमा, उहाँहरूलाई चान्स अवसर धेरै छ होइन। तपाईँ एउटा संस्थासँग जोडिनु भएको छैन भने अर्कोसँग काम गर्न पाउनुहुन्छ, अर्कोसँग भनेको प्रत्येक महिनामा त 5वटा 6वटा त नाटक भइरहेको हुन्छ होइन। त्यसै पनि एउटा यसको सिनारी चेन्ज भएको भन्ने हिसाबले मान्नुपर्छ। त्यो बेलामा हामी एउटा नाटक गर्थ्यौँ, 1.5 महिना जस्तो रिहर्सल गरेर 1 महिना चलाउँथ्यौँ होइन। सहरमा एउटा मात्रै नाटक चल्थ्यो अथवा त्यसपछि सर्वनामहरूले आफ्नो हल बनाउनुपछि त्यहाँनिर चल्न सुरु गर्यो। भनेको त्यो बेलामा एक्टर अब कलाकारहरूको लागि होइन, जो चाहिँ नाटकमा काम गर्छ त्यसको लागि चाहिँ अवसरहरू कम थिए होइन। तपाईँ चाहिँ एउटै कुरामा स्टिक भएर बस्नु पर्थ्यो अथवा गर्नुपर्ने बाध्यता। तर अहिले हेर्नुहुन्छ भने तपाईँहरू कलाकारहरू म्युजिक भिडियोमा त्यत्तिकै बिजी छ, फिल्ममा त्यत्तिकै बिजी छ होइन, अनि नाटकमा पनि बिजी छ। भनेपछि यसको सिनेरियो त चेन्ज हुन्छ। तपाईँले दर्शकलाई बोलाउन बाटो बाटो जानु पर्दैन। हामीले त के भन्छ यो रत्नपार्कतिर हामीले पर्चा पनि बाँडेको थियौँ क्या, नाटक घर कहाँ छ के छ भनेर उहाँहरूलाई सम्झाउनलाई, नाटक भनेको के हो भनेर सम्झाउनलाई प्रचार बाँडेर हिँडेको थियौँ होइन। टिकट बेचेको कुरा त भनिहाल्नु भयो। त्यस्तो अवस्था छैन नि अहिलेको कलाकारहरूलाई त, कि नाटक हुँदैछ सोसियल मिडियामा हालिदियो, एउटा एक खालको प्रमोसन हो भने दर्शकहरू आफै नै नाटकघर कहाँ छ भनेर खोजेर आउने स्थिति छ अहिले। भनेपछि त्यो त सुखद हो नि त, होइन र? कहाँ के चलिरहेछ भनेर दर्शकले थाहा पाउनुहुन्छ, आफै आउनुहुन्छ होइन, सुखद पक्ष हो नि त त्यो त। तर त्यो समय र यो समयको कुरा गर्ने हो भने त अहिले त धेरै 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 एकदमै बेटर छ होइन, बेटर भइसकेको छ होइन, कामको हिसाबले पनि, जस्तो नामको हिसाबले, दामको हिसाबले पनि, पैसाको हिसाबले पनि। अब अहिले नै तपाईँ हेर्नुहुन्छ भने कतिजना होला यसैमा लगेर रङ्गमञ्चमा लगेर अडिरहनु भएको छ, यहीँबाट सर्भाइभ गरिरहनु भएको छ भनेपछि पक्कै पनि राम्रो अवस्था हो भन्ने लाग्छ मलाई चाहिँ।
अहिले राम्रो हुनुमा फेरि हजुरहरूको एउटा then चाहिँ म मान्छु कि दिदी, हजुरहरूबाटै सुरुवात हुँदै आउँदै गएर पुस्ता हस्तान्तरण भने जस्तो हुँदै गयो नि त। यदि हजुरहरूले त्यति बेलामा एउटा मोनोटोनस भएर होइन बाटो नै छोडिदिएको भए नाटकको, अहिले यो अवस्था हुन्थेन होला सायद, मेरो महसुस यो चाहिँ त्यो हिसाबले।
अब त्यो चाहिँ कोही मान्छे गएर अनि कोही मान्छे त्यो ठाउँमा नहुँदा चाहिँ अब सायद त्यति कुराले फरक पर्छ पनि होला, पर्दैन पनि जस्तो लाग्छ मलाई चाहिँ। किनभने यदि हामी हुन्थेन भने कोही न कोही त हुन्थ्यो नि होला। तर पुरानो पुस्ताले गरेको जति पनि दुःख छ नि, त्यो दुःखको राम्रो सुख पक्ष हामीले भोग्यौँ होला। हामीले गरेको दुःखको पक्ष, जुन दुःख भोगाइले चाहिँ अहिलेको जेनेरेसन अलिकति सजिलो होला, तर अहिलेको जेनेरेसनलाई पनि एक खालको गाह्रो छ। उनीहरूले भोगेको पक्कै पनि त पुस्ता हस्तान्तरण भने जस्तै पक्कै पनि त्यो गाह्रो साह्रो जति पनि अहिले उहाँहरूले स्ट्रगल गरिरहनु भएको छ, त्यसले पक्कै पनि पछि आउने पुस्तालाई राम्रो गर्छ होला सायद। यो चाहिँ त्यो जेनेरेसन जेनेरेसन जाने चिज होला जस्तो लाग्छ होइन। तर त्यति भनिराख्दा पनि हामीले पनि यदि हामीभन्दा अगाडिका अग्रजहरूले त्यति दुःख नगरिदिएको भए, नाटकलाई यति धेरै मिहिनेत गरेर नलिदिनु भएको त हामी पनि हुँदैन थियौँ नि त होइन। सो त्यो भएको हिसाबले पनि होला, त्यो जहिले पनि अग्रजहरूको सम्मान होइन, अनि आफूले गर्ने क्षेत्रको अगाडिको मान्छेहरूलाई चाहिँ जहिले पनि हामीले सम्मान चाहिँ गर्नुपर्छ होला। यदि उहाँहरू हुन्थेन भने यो रङ्गमञ्च अथवा यो ठाउँ रहन्थेन होला।
हजुर हजुर। अब पछिल्लो समय भन्ने हो भने त रङ्गमञ्चबाट आएकै कलाकारहरूले चलचित्रमा पनि एक प्रकारको होइन राम्रो गरिरहेको म देख्छु। चलचित्रमा एकछिनमा आउँला, रङ्गमञ्चको नाटककै कुरा गरिरहँदा चाहिँ पछिल्लो समय चाहिँ, यो पछिल्लो भनौँ कि पहिलाकै कुरा गरौँ, हामीमा चाहिँ अलिकति नेपाली नाटकमा चाहिँ राइटरहरू कम भएको हो कि भन्ने एउटा प्रश्न छ मेरो। अनि पछिल्लो समय चाहिँ यो कम्युनिटी बेसको नाटकहरू चाहिँ चलेको महसुस भइरहेछ मलाई, त्यो हो दिदी?
यस्तो हुँदो रहेछ, मान्छेहरूलाई चाहिँ जहिले पनि मैले भने दर्शकहरूको पनि फरक फरक खालको एउटा के भन्छ अनुभव, मानसिकता भएको, मानसिकता भन्दा पनि के भन्न रुचाउँछु भने रुचि, मान्छेको फरक फरक रुचि हुन्छ नि त। सो त्यो फरक फरक रुचि हुँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यो फिल्म अथवा नाटक, गीत सङ्गीत भनेको चाहिँ मनोरञ्जनको एउटा पार्ट हो भनेर लिनुभयो नि त। पहिलाको हाम्रो सिकाइ नै त्यही हो नि त होइन, भनेको चाहिँ मनोरञ्जनको लागि गरिन्छ भनेर नि त्यो भनिन्थ्यो, पढाइन्थ्यो भने हो मनोरञ्जनको लागि गरिन्छ, तर त्यो मनोरञ्जन किन गराइन्छ त होइन? त्यो मनोरञ्जनसँगै हाम्रो मानसिक, हाम्रो सबै कुराहरूदेखि हामीलाई एउटा एक खालको परिपक्वता होइन, हामीलाई सिकाइ भोगाई हाम्रो देखाउन बुझ्नलाई हो नि त होइन, जीवन जिउनलाई सिकाउने चिज हो नि त। सो त्यो हिसाबले पनि होला मान्छेहरूलाई चाहिँ यो जस्तो फिल्म पनि कमेडी फिल्महरू बढी चल्दिने होइन, अलिकति त्यति खालको एउटा लहर आएको थियो, त्यो लहर बिस्तारै चेन्ज हुँदै आउँदैछ। मान्छे नाटकमा पनि थियो एक समय चाहिँ एकदमै उटपट्याङ भन्नाले हाँसो मजाकवाला खालको बढी गयो होइन। त्यो जहिले पनि एउटा समय चाहिँ एउटै चिज रहँदैन जस्तो लाग्छ क्या, मान्छेको रुचि पनि त्यो समयअनुसार चेन्ज हुँदै जाँदो रहेछ क्या। सायद त्यही कारणले होला कि त्योभन्दा अगाडि चाहिँ एउटा विदेशी नाटकहरू नै एडप्ट गरेर होइन एकदमै धेरै ट्रान्सलेट गरेर गर्ने चलन थियो, त्यो पनि छ, अहिले पनि छ। तर अहिले हेर्नुहुन्छ भने फेरि फेरि यतातिर फर्किँदैछ। जस्तो अहिले भइरहेको नाटकहरू त हाम्रै लेखकहरूले लेख्नुभएको नाटकहरू छ नि त होइन। जस्तो यहीँ हेर्ने हो भने पनि थुप्रै आफ्नै लेखनमा भएको नाटकहरू भइरहेछ, अहिले पनि रेडी हुँदैछ होइन। जस्तो राजन मुकाङ दाइको अस्ति भर्खर बाखाममा भयो, खुवालङहरू भयो होइन। अनि जस्तो अब मेखी दण्ड भन्ने हुँदैछ, गिलु रातोसले आफूले लेख्नुभएको, हाम्रै लेखक हुनुहुन्छ होइन।
चोरको स्वर भन्ने पनि,
चोरको स्वर पनि भयो होइन। अनि त्यसपछिका अरू नाटकहरू अब अहिले अब हालसाल ठ्याक्कै अहिले यो पोडकास्टमा भन्न मन लागेको छ, म्याट फेस्टिभल हुँदैछ होइन। यो चाहिँ मण्डलाको चाहिँ अल्मुनाईहरू चाहिँ स्टुडेन्टहरूले चाहिँ गर्दै हुनुहुन्छ, फेस्टिभल गर्दै। त्यहाँनिर छवटा नाटक छ। त्यो छवटा नाटकहरू त्यहीँ पढेका विद्यार्थीहरूले आफैले लेखेका नाटक सेलेक्ट भएर अब त्यहीँकै कलाकारहरूले निर्देशन गर्दैछ भनेपछि नयाँ चिज त आउँदैछ नि त, होइन?
वेदनाहरूले हो।
वेदना छ एकजना, होइन? त्यसपछि संयोग गुरागाई छ, अरू थुप्रै हुनुहुन्छ, उहाँले आफैले लेखेको नाटक हो भनेपछि एउटा समय हुन्छ होला कि जहिले पनि मान्छेले एउटा गरेपछि ए गरिरहने भन्ने खालको हुन्छ होला। सो विदेशी नाटक चाहिँ वाह विदेशी नाटक त्यो बेलामा त्यस्तो भयो होला नि त, कसै अग्रजहरूले गर्नुभयो, अग्रजहरूले त के बुझेर गर्नुभयो होइन, त्यसलाई नबुझिकन हामी के गर्यौँ, त्यसको लहरको पछाडि लाग्यो होला होइन। तर अब फेरि के आयो, अब आफैले लेख्नु पर्दछ, हाम्रै आफ्नै कथा हामीले लेखेर गर्नुपर्छ, त्यो पनि आइरहेछ नि त। एउटा म्याट फेस्टिभल जस्तोमा अहिले त्यो स्टुडेन्टहरूले गरिरहेको फेस्टिभलमा छवटा नाटक आफैले लेखेको आउनु अनि उनीहरूले नै निर्देशन गर्नु भनेको त ठुलो कुरा होला नि होइन, त्यो हुँदैछ। अनि त्यसपछि के भन्छ मण्डलाभित्रका विद्यार्थीहरूले, अर्को एक वर्ष विद्यार्थीहरूले आफैले लेखेर नाटक गर्दै हुनुहुन्छ। जस्तो शिल्पीमा त्यहीँ आफै पढिरहनु भएको के भन्छ एक्टरहरूले नि आफै नाटक तयार गर्दै हुनुहुन्छ भनेपछि यो समय समयको कुरा होला कि, एउटै रहँदैन। त्यो हुनाले चेन्जेसहरू आइरहन्छ, सायद त्यो चेन्जेसहरू चाहिँ आइ नै रहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
समयअनुसार चल्नुपर्छ भन्ने
चल्नु पनि पर्छ, चल्नु पनि पर्छ र कसैलाई इच्छा लाग्छ भने चाहिँ त्यो चाहिँ फेरि नराम्रो होइन। मलाई जस्तो लाग्छ कसैले चाहिँ म विदेशी नाटक ट्रान्सलेट गरेर गर्छु भन्यो भने चाहिँ ए यो चाहिँ कसैको देखासिकी भन्ने भन्नुहुन्न जस्तो लाग्छ, किनभने उसको आफ्नो क्रिएसन हो त्यो, उसले के चाहिँ नयाँ चिज ल्याउँछ त्यसमा, त्यो हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, अब हजुरको अर्को कुरा गर्न चाहन्छु म, म्युजिक भिडियोमा पनि हजुर आबद्ध हुनुहुँदो रहेछ होइन, सर्ट मुभीमा त छँदैछ हजुरको नमी भन्ने सर्ट मुभी पनि मैले हेरेको थिएँ, त्यो एकदमै राम्रो थियो। त्योभन्दा अगाडि हजुरको यो म्युजिक भिडियो राजेश पाल राईको जुन आमा भन्ने गीतमा तपाईँले गर्नुभएको अभिनयमा त्यो आमा बन्नु भएको छ नि हजुर, साह्रै त्यो चाउरी परेको फेस चाहिँ त्यो कसरी भयो होला भनेर सोचिरहेको थिएँ क्या मैले। त्यो कस्तो मेकअपले पनि त्यतिसम्म बनाउन त सक्न नपर्ने हो जस्तो लाग्छ, त्यो कसरी भयो दिदी? साह्रै नै चाउरी परेको जस्तो, त्यो तपाईँमा त्यो खुबी भनौँ कि के भनौँ होइन?
हजुर, एक त यस्तो पनि होला अब एक्टर भएर पनि होला नि, अर्को चाहिँ अब मेरो अनुहारलाई चाहिँ फेरि धेरै त्यो के भन्छ धेरै चिज गर्नै पर्दैन त्यो गर्नलाई होइन, अनि अब अनुहारको हिसाबले पनि होला सायद त्यो एकदम त्यो चाउरी बनाउन पनि सजिलो छ, अलिअलि आफै पनि परिरहेको छ होइन, तर त्यो मेकअपको पनि काम हो। अनि अर्को कुरो चाहिँ त्यो इनर काम पनि भएछ खास गरी त्यो देख्दाखेरि म्युजिक भिडियो होइन, त्यसको लागि चाहिँ त्यो म्युजिक भिडियोको लागि चाहिँ दया दाईको आमाको क्यारेक्टर गर्दाखेरि चाहिँ मैले चाहिँ म गर्दिनँ होला भनेर सोचिरहेको थिएँ, किनभने दया दाईको आमा भएर गर्नलाई होइन कि म त होइन सक्दिनँ होला हुन्छ नि, त्यस्तो खालको कथा छ सक्दिनँ होला भनेर सोचेँ, किनभने काम गरिसकेपछि त्यो हेला त्यो हुन्छ नि खेलाकाजी गर्ने कुरो पनि भएन, मैले होइन गर्दिनँ भनेको थिएँ। अनि दाइले भन्नुभयो कि होइन यो तिम्रो लागि नयाँ हुनसक्छ गर भनेर दाइले मलाई पुस गरेको गरेको गर्नुभयो कि दया दाइले, अनि एकपल्ट गरी हेरौँ न कस्तो हुन्छ भनेर। तर साँच्चै भन्नुपर्दा त्यो म्युजिक भिडियोमा मैले अब धेरै चर्चा हुँदैन नि त म्युजिक भिडियो के भन्नु मान्छेले, तर मन पराइ चाहिँ दिनुभएको छ, ओहो जतिले हेर्नुहुन्छ ओहो कसरी गर्यो त्यो। मैले जुन त्यो क्यारेक्टरलाई गर्न मैले एउटा सुनेको थिएँ क्या, त्यो मैले सोधे पनि थिएँ, मैले त्यो फिल पनि गर्छु अनि मान्छेलाई सोध्छु, बुढाबुढी मान्छेहरूको चाहिँ एज भइसकेपछि हाम्रै आफ्नै शरीर पनि उहाँहरूलाई गह्रौँ लाग्छ अरे क्या, खुट्टा चाल्न किन कम हुन्छ त, जुन खुट्टाको गतिहरू हातको गतिहरू कम हुँदै जान्छ नि, किनभने त्यो नसा बस्दै गएपछि उहाँहरूलाई त्यो बडी चाहिँ अलिकति हातहरू भारी लाग्दै जान्छ अरे। सो त्यो मैले कसरी ल्याउने भनेर सोचेँ। अनि त्यसपछि मैले के भन्यो भने मेरो डिरेक्टरलाई अनि कुरा गरेँ, मलाई चाहिँ त्यसो भए एउटा म आइडिया छ, मैले त्यो कहीँ कतै ट्राई गरेको थिएँ, सुनेको पनि थिएँ भनेर मैले कम्तीमा मेरो बडीमा मैले 10-12 किलो जति गिटी बोकेको छु त्यसभित्र, बडीमा इनसाइड बडी हालेको छु क्या, भनेको त्यो जिउमा खुट्टामा पनि राखेको छु जतिखेर हिँड्दाखेरि चाहिँ, किनभने त्यसले मलाई अलिकति जिउलाई चाहिँ तल तान्नलाई सजिलो होस् भनेर गरेको छ होइन। सो त्यसरी पनि काम गरेको छु, सायद त्यो कामको मेहनत जसरी गरेको छु त्यो भएको हुनाले पनि तपाईँहरूले जसले भने कसरी गर्यो होला भनेर चाहिँ। अनि त्यो जुन त्यो एक्सप्रेसन वाइज होस् जुन तरिकाहरू चाहिँ मैले मेरो बोजूलाई सम्झेर गरेको छु, मेरो बोजू त्यस्तै हुनुहुन्छ, बोजू जस्तो देखिन्छु भनेर पनि भनेको छ। सो त्यो एउटा कलाकारले गर्ने मेहनत होला सायद, धेरै ठुलो कुरा होइन जस्तो लाग्छ, तर त्यो चिजलाई चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ कसरी प्रोसेसमा गयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। मैले सायद त्यो प्रोसेस वाइज गएको हुनाले चाहिँ त्यो एकदमै ब्युटिफुल्ली आयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसलाई त मेथड एक्टिङ पनि भनिन्छ नि दिदी, पछिल्लो समय यो प्रोसेस वाइज जाने कुराहरूमा।
होइन, मेथड एक्टिङको चाहिँ अलिकति कन्सेप्ट अलिकति हाम्रो लागि चाहिँ अलिकति फरक छ। यो हामीले बुझेको मेथड एक्टिङ चाहिँ मेथड एक्टिङ भन्दैन यसलाई चाहिँ होइन, यो त एउटा प्रोसेस भयो होइन। अब मेथड एक्टिङको लागि चाहिँ फेरि फरक जानुपर्छ, अर्कै नै हुन्छ। जस्तो तपाईँले त्यो जिन्दगी जिउन सक्नु पऱ्यो क्या। मैले त एकछिनको लागि मात्रै जिएको हो नि त। मैले चाहिँ जब त्यो मेरो इन बडी चाहिँ मैले चाहिँ 1 महिना, 2 महिना, 3 महिनासम्म यदि त्यही वेशभूषामा, त्यही तरिकाले, त्यही ठाउँमा बसेर यदि म हरेकचोटि जान्छु, गर्छु, त्यहीँनिर बसेर गर्छु भने त्यो मेथड एक्टिङ हो, होइन? म त्यो गरिसकेपछि फेरि म घर आएँ नि त। त्यो गर्नुभन्दा अगाडि म घरैमा थिएँ नि त, म त पशुपति राई नै थिएँ नि त। त्यो मेथड होइन, त्यो एउटा प्रोसेस मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि जस्तै चलचित्रमा एउटा पागलको अभिनय गर्नु छ भने उसले कम्तीमा नि 2-3 महिनासम्म चाहिँ रियल पागल जस्तो बनेर समाजमा चाहिँ डुली हिँड्नु पर्यो, ठ्याक्कै पागल जस्तै बनिदिनु पर्यो।
दिनभरि चाहिँ पागल जस्तो गर्ने नि, घरमा आएर चाहिँ आफ्नै बेडमा आनन्दले सुत्ने भनेपछि त होइन।
घरमा आउँदा पनि पागलै हुनु पर्यो।
घरमा आउनै भएन, ऊ कहाँ बस्छ त?
ए।
त्यहाँ बस्नु पर्यो। मेथड एक्टिङ भनेको त्यो। सो हाम्रोमा चाहिँ अलिकति मिसकन्सेप्ट भइरहेछ कि मेथड एक्टिङ भनेको चाहिँ ए जे भयो भने हिँड्ने भनेर। त्यो भनेको अब्जर्भेसन होइन, त्यो भनेको अब्जर्भेसन हो। मैले कसैलाई कुनै पनि एउटा पागल क्यारेक्टर गर्दैछु भने मैले कसैलाई फलो गर्दैछु, म पनि त्यसै तरिकाले दिनभरि हिँडेर आफूलाई गर्छु। त्यो भनेको त अब्जर्भेसन र मैले त्यसलाई चाहिँ के गरेँ भने अब्जर्भेसनसँगै मैले महसुस मात्रै गरेँ हो क्या। त्यो चाहिँ मेथड होइन। त्यो मेथड भन्दा नि एउटा प्रोसेस मात्रै हो। मेथड भनेको चाहिँ तपाईँ त्यो मान्छे जहाँ बस्छ अथवा त्यो बेला लाग्छ कि त्यो मान्छे त रोडमा बस्छ होला नि त, राति त रोडमा सुत्छ होला नि, उसको त एकदमै आरामदायी बेड त हुँदैन होला नि त, होइन? भनेपछि त्यो एउटा प्रोसेस हो। मेथड एक्टिङ भनेपछि त तपाईँ त पुरै जानु पऱ्यो क्या। कति महिनासम्म तपाईँ जान सक्नुहुन्छ?
उसको जीवनै जिदिनु पर्यो, उसले जसरी
जिउनु पर्यो। बिहानदेखि बेलुकासम्म तपाईँ होल त्यो हुन्छ नि जर्नी उसले महसुस गर्नु पर्यो क्या।
अरू मान्छेले के भन्छ भन्नेसँग सरोकारै राख्नु भएन। ओहो कलाकार मान्छे किन पागल बन्न आयो भनेर सोच्ला भन्ने सोचै राख्नु भएन।
त्यो त सोच राखेपछि त्यो राख्ने हो भन्दा तपाईँले त मेथडै भएन नि। तपाईँले त जस्ट त्यो महसुस गरिरहनु भएको, ए कस्तो चाहिँ हुँदो रहेछ मान्छेले भनेर। जस्तो त्यस्तो गरिन्छ, हामीले पनि गरिरहेछ, जस्तो नाटकहरू पनि गर्छ कि दिनभरि चाहिँ घुम्ने जाने अनि आएर अनि यस्तो भयो मलाई फिल भने, तर त्यसले पनि हेल्प चाहिँ गर्छ। त्यो पनि एउटा प्रोसेस हो कि मलाई चाहिँ दिनभरि त्यो मान्छेले मलाई हेर्ने दृष्टिकोण, त्यो आफू त्यसरी हिँड्दाखेरिको त्यो महसुस, त्यो स्टेजमा होस् अथवा फिल्ममा होइन, क्यामेरामा कसैले पनि त्यो एउटा महसुस गराउन चाहिँ सक्छ त्यसले चाहिँ।
पछिल्लो समय चाहिँ सायद हजुरहरूकै जेनेरेसन अथवा यो रङ्गमञ्चबाट आएको फिमेल आर्टिस्टहरूले गर्दा नै होला सायद, यो हिरोनी भनेको चाहिँ होइन, हिरोइन एक्ट्रेस भनेको चाहिँ अलिकति राम्रो हुनुपर्ने होइन, ग्ल्यामर हुनुपर्ने भन्ने चेन्ज चाहिँ हजुरहरूबाटै भएको हो कि भन्ने लाग्यो कि मलाई चाहिँ। किनकि हजुरलाई गाउँ आएको बाटोमा अब अरू एक्ट्रेस अथवा हिरोनी भन्ने त थिएन नि त, हजुर नै हो। तर पनि त्यो एप्रिसिएट नै गरेको छ सबैले। त्यसपछि आएर हाम्रो सिर्जना सुब्बाको फिल्महरू पनि होइन, लुटै भनौँ, त्यसपछि हजुर डाइङ क्यान्डल भयो, अनि त्यसपछि आएर अरू सरिता गिरी दिदीहरूको मुभीहरूले पनि होइन, पछिल्लो समय चाहिँ दर्शकले पनि अब अलिकति क्यारेक्टर आर्टिस्टहरूलाई पनि बुझेको हो कि भन्ने लाग्यो मलाई चाहिँ होइन। त्यो चेन्ज भएको पाउनुहुन्छ अहिले चाहिँ दिदी तपाईँले?
यस्तो हो, त्यो खास गरी जहिले पनि एउटा बहस हुने कुरा मलाई चाहिँ हाँस उठ्छ क्या भन्नु खोजेको चाहिँ, तपाईँहरू त्यो एउटा त्यो के भन्छ त्यसलाई एप्रिसिएट पनि होला सायद, तपाईँहरू जस्तो क्यारेक्टर मान्छेहरू आएर चाहिँ एउटा त्यो एकदमै राम्री हुनुपर्ने होइन, हिरोइनहरू जस्तो देखिनुपर्ने एउटा खालको त्यो चाहिँ हट्यो भनेर भन्छ क्या। राम्रो केलाई भन्ने त होइन, जस्तो तपाईँ राम्रो तपाईँको आफ्नै ठाउँमा, म मेरो राम्रो, उहाँ आफै राम्रो भन्नु खोजेको चाहिँ के चाहिँ कुरा गर्दैछौँ भने हामी चाहिँ हिरोइन भनेको त्यो मटेरियलिस्टिक कुरा गर्दैछौँ हामी होइन, मटेरियलको कुरा गर्दैछौँ, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा समाजले एउटा मेकरले तोकेको कुरा मात्रै गरिरहेको छौँ होइन। महिला र पुरुषको कुरामा है होइन, महिला पुरुषको कुरामा पनि आउँछ त्यो कुरा चाहिँ, हिरो चाहिँ कस्तो हुनुपर्छ त्यो पनि त एउटा थियो नि त हामीमा होइन, मापन थियो नि त। हो, त्यो मापनको चाहिँ कुरा गरिरह होला हामीले चाहिँ, त्यो मापदण्डको कुरा गरिरह होला क्या। कुनै पनि एक्टरलाई चाहिँ मापदण्ड हुनु हुँदैन जस्तो लाग्छ मलाई कि, मतलब यो चाहिँ शुल्क 6 फिट छ, यो चाहिँ हिरो हुन लायकको छ होइन, ऊभित्रको इनर उनले गर्न सक्ने काम चाहिँ के हो चाहिँ त्यसले चाहिँ फरक पार्छ होला। जस्तो मैले गरिरहेको माइली क्यारेक्टर होइन, जस्तो गाउँ आएको बाटो क्यारेक्टर, ऊ त्यस्तो छ कि ऊ सुन्दर छैन त, उसको सुन्दरता छैन होला त, कि गाउँमा बस्ने मान्छे त्यस्तो देखिने मान्छे, त्यसो भए त हाम्रो आमाहरू दिदीबहिनीहरू जो गाउँमा हुन्छ कि उहाँहरू सुन्दर हुनुहुन्न त, कि उहाँहरू हिरो हिरोइन होइन त होइन? हाम्रो बुझाइ नै त्यहाँनिर गलत छ क्या। हामी चाहिँ के भन्दैछौँ भने जसको कथा भन्दैछ, जसले चाहिँ त्यो कथामा स्ट्रगल गरिरहेछ, सङ्घर्ष गरिरहेछ, त्यो नै हिरो अथवा हिरोइन हो होइन। हिरो भनेको केटाको मतलब जेन्डरको हिसाबले मात्रै गरे होला होइन। हिरो केलाई भन्छ त?
जसले चाहिँ सङ्घर्ष गरेर केही अचिभ गर्छ, त्यसलाई हिरो भन्छ। न कि एकदमै सुन्दर मान्छे जो चाहिँ एकदमै राम्रो देखिन्छ, गुड लुकिङ देखिन्छ। गुड लुकिङ पनि के भनेको, उसले एकदमै राम्रो लुगा लगाएको छ, अनि त्यसपछि हाइट छ, उसको बडी छ। माइला पनि त ह्यान्डसम हो नि, होइन र?
ह्यान्डसम हो नि।
होइन, माइला हिरो हो नि, होइन र? उसले जसरी स्ट्रगल गरिरहेछ, होइन? भन्नु खोजेको चाहिँ हामीले यो हेर्ने दृष्टिकोण, हाम्रो यो व्याख्या नै अलिकति गलत छ जस्तो लाग्छ क्या मलाई जस्तो, होइन? र अनि जति पनि मेकरहरूले हिरोइनहरू जस्तो नभए पनि तपाईँहरू चाहिँ आउनुभयो भन्छ, होइन, त्यो पनि गलत छ। हामी चाहिँ त्यसलाई पुरै चेन्ज गर्नलाई पनि आएको होइन। हामीसँग हाम्रो कला भएर, हामीलाई पनि अभिनय गर्न मन लागेर, अभिनय क्षमता भएर हामी पनि अभिनयमा हामी पनि काम गरौँ भनेर आएको होइन, न कि उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ हिरोइन जस्तो देखिनुहुन्छ, हामी चाहिँ हिरोइन जस्तो नदेखे पनि हामी चाहिँ गर्छौँ भनेर होइन। किन भन्दाखेरि मलाई चाहिँ लाग्छ भने कुनै पनि क्यारेक्टर गर्दाखेरि, होइन, जस्तो मलाई भन्नु मन लागेको छ, बुलबुलमा क्यारेक्टर गरेको छ स्वस्तिमा खड्काले, होइन, चिसो मान्छेमा कुरा गर्दाखेरि ऊ आफ्नो पर्सनल लाइफमा कस्तो छ, होइन, भन्नाले पर्सनल लाइफमा कस्तो छ, ऊ त एउटा कलाकार हो नि त। तर जब ऊ क्यारेक्टरमा आउँछ नि त, उसको त्यो उसले गरेको त्यो क्यारेक्टर त सुन्दर रूपले एउटा हिरो हो नि त, होइन, जसरी आएको छ, क्यारेक्टर गरेको छ। भन्नु खोजेको चाहिँ हाम्रो चाहिँ अलि जस्तो क्यारेक्टरको कुरा पनि गर्छ, क्यारेक्टर तपाईँहरू चाहिँ के अरे चरित्र अभिनेता अभिनेत्री अरे, होइन? एउटा एक्टरले भनेको मलाई खुब याद आयो। अस्ति नै मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, मानव कौल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एकदमै इन्डियाको के भन्छ मेन्टोर पनि हो, एक्टिङ पढाउनुहुन्छ। अनि उहाँले भन्यो क्या, एउटा ठाउँमा जानुभएको थियो अरे, अनि सबैलाई चाहिँ ठुल्ठुलो स्टारलाई देखाएर चाहिँ उहाँ चाहिँ हिरो, उहाँ चाहिँ हिरोइन, उहाँ हिरो, उहाँ हिरो, अनि उहाँ चाहिँ क्यारेक्टर भनेर भन्यो अरे क्या। अनि उहाँले सोध्नु भयो, ए हो र? अनि उहाँले त्यसो भने क्यारेक्टर गर्नुहुन्न भनेर भन्यो अरे क्या। उहाँ त्यो चरित्र गर्नुहुन्न भन्नु खोजेको हाम्रो समाज नै गलत छ क्या, होइन? भनेपछि चरित्र अभिनेता भनेको चाहिँ त्यसो भने त हिरोइनले चरित्र गर्दैन नि त, उसले त हिरो र हिरोइन मात्रै हो नि त, होइन नि?
हजुर, त्यही त।
होइन, भन्नु खोजेको यो यसको फेरि कन्भर्सेसन धेरै लामो हुन्छ होला, होइन? भन्नु खोजेको चाहिँ कस्तो हो भने हामीलाई चाहिँ जस्तो हामीले चाहिँ केही डिफ्रेन्ट गरेर हामी अगाडि आएको पनि होइन, अथवा उहाँहरूसँग हामीले त्यो एक खालको त्यो कम्पिट पनि गर्नु पनि खोजे होइन, अनि उहाँहरूले पनि त्यो फरक काम सेम गरेको, हामीले काम सेम गरिरहेको छौँ, होइन? किनभने हामीले गर्ने क्यारेक्टर होला थोर बहुत चाहिँ दर्शकले चाहिँ अथवा मेकरले चाहिँ सोच्दैन कि उहाँलाई चाहिँ हामीलाई चाहिँ यिनीहरूलाई चाहिँ यस्तै खालको पात्र मात्रै गर्नुपर्छ, एउटै खालको हुन्छ नि, यिनीहरूलाई चाहिँ एउटै टाइप कास्ट खालको गर्नुपर्छ, उहाँहरूको दिमागमा आउँछ होला। हामी जस्तो देखिने मान्छेलाई सायद उहाँहरूलाई लाग्ला अरूहरूले चाहिँ होइन उहाँहरूलाई चाहिँ यस्तो खालको गर्नुपर्छ। त्यो भनेको त मेकरले हेर्ने आँखामा त्यो एक खालको उहाँहरूको छुट्याइ, उहाँहरूको बुझाइ हो नि त, होइन? सो त्यो भएको हिसाबले चाहिँ मलाई चाहिँ त्यो हामीले आएर चाहिँ त्यो चेन्जेस भन्ने भन्दा पनि मेकरहरूले चाहिँ कसरी लाँदै हुनुहुन्छ अथवा उहाँहरूले चाहिँ उहाँहरूको समझ चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो देखिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा फेस भन्दा पनि कथामा एउटा पात्र चाहिँ हिरो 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 हिरोनी हुने रहेछ खास।
त्यसो त गाउँ आएको बाटोमा प्रसन्न राई फुच्चे हिरो हो नि त, होइन र?
त्यो पनि
उसले जसरी आफ्नो पापासँग एउटा आफ्नो टिभीको इच्छा पाउनलाई सङ्घर्ष गरेर ऊ हिरो हो नि त, होइन? त्यसो भनेदेखि ए बच्चा यो भनेर त मिलेन नि त। भनेपछि त्यो कथाभित्रको पात्र उसले एउटा जुन निभाएर गइरहेको छ त्यो त हिरो हो नि त। त्यो भएर त कथा भनिँदैछ त। कथा किन भनिन्छ, कतिखेर भनिन्छ भन्दाखेरि जब कुनै पनि मान्छेले आफ्नो सङ्घर्षको कथा भन्छ, उसले सङ्घर्ष गर्छ, त्यो सङ्घर्ष हेर्न आउने हो नि त दर्शकले, नभए किन हेर्न आउने? जस्तो तपाईँ र म यहाँ गफ गरिरहेको छौँ भने, यतिकै गफ गरिरहेको छौँ भने मान्छे हेर्न आउँदैन नि। तर तपाईँ र म बिचमा एउटा विचार वैचारिक हिसाबले राम्रो कन्भर्सेसन भइरहेछ नि, त्यसपछि मान्छेलाई इन्ट्रेस्ट लिएर आउँछ नि, ए दुईजनाको वैचारिक हिसाब चाहिँ कहाँनिर पुग्छ त, कहाँ रहेछ भनेर इन्ट्रेस्ट लिएर आउँछ नि त, होइन? भन्नु खोजेको एउटा चलचित्र होस् अथवा नाटक होस् अथवा लेखन होस्, गीत होस्, जेसुकै पनि होस्, जुनै पनि विधामा, होइन, त्यहाँनिर सङ्घर्षको कथा भनिन्छ, होइन, सफलताको कथा भनिन्छ अथवा दुःखको कथा भनिन्छ। त्यो दुःखमा के आउँछ? पात्रहरू आउँछ, चरित्रहरू आउँछ। जस्तो कथामा राई माइलाले गाउँ छोडेर किन भन्न त, होइन?
त्यहाँ स्टोरी बगिरहेछ,
स्टोरी आइरहेछ, राई माइला भन्ने एउटा चरित्र आइरहेछ, होइन? अनि उसले छोड्दाखेरि के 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 कुराहरू त लगेर गइरहेछ भन्ने कुराहरू गरिरहेछ। भन्नु खोजेको चाहिँ एउटा कुनै पनि कथा होस्, जेसुकै जुनै पनि होस्, होइन, त्यो आर्टमा अथवा हामीले भनिराख्दाखेरि हिरोको कुरा गरिराख्दाखेरि चाहिँ जो मान्छेले चाहिँ सङ्घर्ष गर्छ केही चिज पाउनलाई, उसले आफ्नो चिज पाउनलाई सङ्घर्ष गर्छ, ऊ हिरो हो।
अथवा हिरोइन अथवा महिला जेन्डरको हिसाब अहिले हामी भने तर हिरै भन्न चाहन्छौँ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ सबैजना नै चाहिँ त्यो क्यारेक्टर एक्टर भनिरहनु पर्दैन, उहाँले पनि गरिरहेको क्यारेक्टर नै हो नि त होइन। र बिना क्यारेक्टर त उहाँले क्यारेक्टर त गर्नुहुन्न होला।
यसरी बुझौँ कि कथाका हरेक पात्रहरू आफैमा हिरो हो, फिमेल मेल भन्ने कुरै आउँदैन त्यहाँ, सबैको आफ्नो लाइफ जर्नी छ होइन, सङ्घर्ष छ भन्ने कुरा हजुरको।
तर मेकरहरूले जुन दिनुभएको छ नि हिरोइन हिरोको कुराहरू छ नि, त्यो ट्याग चाहिँ उहाँहरूलाई नै थाहा होला उहाँहरूले किन दिइरहनु भएको छ भन्ने कुरा चाहिँ। तर चलचित्रभित्र चलचित्रमा चरित्र आइसकेपछि जसले सङ्घर्ष गर्छ होइन, केही चिज पाउनलाई सङ्घर्ष गर्छ, त्यो हिरो हो।
अनि अर्को कुरा चाहिँ मेकरहरूले चाहिँ यो कुरा पनि किन बुझिरहेको छैन कि जस्तो हरेक चलचित्रमा चाहिँ पुरुष प्रधान बेस नै बनाइदिने होइन, एउटा महिलालाई लिएर चाहिँ किन चलचित्र बनाउन सकिरहेको छैन, बनाए पनि कम मात्रामा छन्, त्यो पनि बाध्यतावश होला होइन। म चाहिँ पाउँदिनँ कि फिमेललाई लिएर चाहिँ किन चलचित्र होइन, एउटा लिड क्यारेक्टरमा भनौँ न, अझ मेल भन्दा पनि अथवा फिमेल चाहिँ लिड क्यारेक्टरमा आएर एउटा सशक्त चलचित्रमा किन फोकस गरिरहेको छैन? सायद यो के पितृसत्तात्मक सोचले पनि होला त दिदी यो?
त्यो त अवश्य पनि हो। अनि अर्को कुरा चाहिँ मलाई लाग्ने चाहिँ हामी थाहै नपाइकन यो समाजले होइन धेरै कुराहरूले डोराउँदै लाँदो रहेछ क्या हामीलाई। जस्तो मेकरहरू, फिल्म मेकरहरू जति पनि हुनुहुन्छ अथवा लेखकहरू हुनुहुन्छ होइन, धेरै जस्तो मान्छे चाहिँ पुरुष हुनुहुन्छ यो क्षेत्रमा होइन। अनि पुरुषले त पुरुषको संसार देख्छ नि त होइन र, महिलाको लेख्नुहुन्छ फेरि नदेख्ने होइन। फेरि प्रत्येक पुरुषले चाहिँ आफ्नो आमा, दिदी, बहिनी, श्रीमती होइन, आफ्नो प्रेमिका जो पनि एउटा सङ्गत त हुन्छ, तर उसले देखिरहेको समाज अथवा उसले भोगिरहेको कुरा चाहिँ त्यो जसरी आमा, दिदी, बहिनी अथवा प्रेमिकासँगको कुराहरूमा भन्दा उसको आफ्नो जीवन बढी हाबी हुन्छ होला जस्तो लाग्छ क्या। उसले चाहिँ उसको आँखाले हेर्दाखेरि चाहिँ त्यो एउटा पुरुष एउटा कथा चाहिँ बढी हाबी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भएको हिसाबले नि उनीहरूलाई लेख्न सजिलो त्यो हुन्छ क्या, किनभने कति कुराहरू चाहिँ पुरुष भएर चाहिँ महिलाको धेरै कुराहरू थाहा हुँदैन नि त होइन, उसको कथा, उसको सङ्घर्ष अथवा उसको संवेगहरूको कुरा थाहा हुँदैन। त्यो भएर पनि होला सायद पुरुषले चाहिँ आफ्नो पुरुषकै कथाहरू लेख्दाखेरि चाहिँ एकदमै राम्रो भइदिन्छ, किनभने धेरै कुराहरू चाहिँ आफ्नै अनुभवले आफ्नै त्यो महसुसबाट आउँछ नि त। त्यो भएको हुनाले धेरै कथाहरू त्यस्ता आए, त्यो कथाहरू हिट पनि भइदियो होइन। भनेपछि के भइदियो, लेख्ने मान्छेको कमी छ। अनि के भयो, पुरुषहरूको कथा धेरै आएर हिट भइसकेपछि मान्छेलाई एउटा मान्यता के भयो भने पुरुषहरूको कथा चल्छ, एउटा हिरो भन्ने टाइपको हुन्छ नि होइन, तिनीहरूको चल्छ भन्ने भयो। यदि त्यो ठाउँमा यसरी हेर्नुहुन्थ्यो भने त्यति नै सङ्ख्यामा यदि केटी लेखक हुन्थ्यो होइन, केटी लेख्ने मान्छे हुन्थ्यो भने उसले पनि त पुरुषको समाजलाई अथवा पुरुषको त्यो दृष्टिकोणबाट लेख्न त गाह्रो पर्छ नि त उसलाई पनि समहाउ। किन मैले पनि चिने होला मेरो बुवा, मेरो दाजु भाइ, मेरो प्रेम, तर उसले आफ्नो समाजले आफ्नोले देखेको दृश्य लेख्थ्यो होला नि त। सो एउटा मेन कुरो त भन्ने हो भने त लेख्ने मान्छेकै कमी छ होइन, लेख्ने मान्छेको कमी छ। अनि त्यसमा पनि एउटा एक खालको हाम्रोमा चाहिँ समाजमा चाहिँ कस्तो एउटा स्थापित भइसकेको छ भने पुरुषहरूको मात्रै फिल्म चल्छ भन्ने भइसकेको छ नि त, बनिसकेको अवस्था छ नि त। अनि कसै पनि मेकरहरूले चाहिँ त्यो खतरा मोल्न चाहनुहुन्न होइन। अनि अर्को कुरो चाहिँ मलाई लागेको चाहिँ हाम्रो फिल्ममा चाहिँ पैसा हाल्ने मान्छे प्रड्युसर हो, त्यो पैसा हालिसकेपछि त्यसको डबल रिटर्न आउनुपर्छ भन्ने मान्यता। ठिक छ, पैसा लगाएपछि आफ्नो पैसा भनेपछि माया लाग्छ, एउटा सर्टेन हामीले काहीँ चिज लाउँदाखेरि त्यसको लगानी उठ्नुपर्छ, नाफा पनि हुनुपर्छ। तर चलचित्र बनाउनु भनेको नाफै बनाउनु, नाफै गर्नलाई अथवा नाफाकै लागि मात्रै हो भनेर जबसम्म रहन्छ नि, अनि यो मानसिकता पनि कहिले नै हट्दैन। चलचित्र बनाउनु भनेको के हो भन्ने कुरा एउटा मेकर, एउटा प्रड्युसरले बुझ्न जरुरी छ। म पैसा मात्रै लाउँदै छुइनँ, मैले मेरो क्रिएटिभिटी पनि लाउँदैछु भन्ने बुझ्नु पर्यो। मैले केही कुरा क्रिएट गर्दैछु भन्ने कुरा जबसम्म बुझ्दैन होइन, त्यसपछि यसरी स्टारमा लाउने कुरा, मेलका कुराहरू मात्रै चाहिँ आइरहन्छ। किनभने अहिलेसम्म पनि त तपाईँले भने जस्तो मेन लिडमा आउने केटीहरू कति नै छन्। एक समय त्यो पूजा के अरे हाम्रो रेखा थापाको, उहाँले आफै लगानी लगाउँदै आफ्नो चलचित्र एउटा आफूले स्ट्रङली आउनुभएको थियो। त्यसबाहेकका चलचित्रहरू को कुन छ, को छ? छैन नि होइन। भर्खरै अहिले बोक्सीको घर चलिदियो एउटा केकीको होइन, जस्तो बुलबुल भन्ने पनि थियो, कस्तो राम्रो लागेको थियो मलाई। भनेको त्यस्तो चलचित्रहरूलाई प्रोत्साहन गर्ने र त्यस्तो चलचित्रहरूलाई चाहिँ जोखिम लिने हामीसँग मेकरै छैन। जोखिम पनि भन्दैन म त्यसलाई चाहिँ होइन, एउटा विचार, एउटा हुन्छ नि वैचारिक सोच हुन्छ नि होइन, कथा भनेको सबैको हुन्छ समाजमा, होइन? त्यो कथालाई कसरी ल्याउने त? यहाँ त अहिलेसम्म हेर्नुहुन्छ भने स्पष्ट होइन, प्रेमी र प्रेमिका बाहेक होइन, अन्डर 25 वर्ष मुनिका मान्छेहरूको कथा नै आएको छैन। यसो सरर हेर्नु नेपाली चलचित्र कुन चाहिँ चलचित्रमा छ? त्यति मात्रै हुन्छ। केटाले केटीलाई मन पराउँछ, अर्को केटा आउँछ, अनि के के हुन्छ, जान्छ। कि केटीले केटालाई मन पराएको हुन्छ कि केटाले केटीलाई मन पराउँछ। यति बाहेक कथा कहीँ बगेको छ त?
छैन नि।
त्यो नबगेसम्म, त्यो यो एउटा सिनारियो चेन्ज नभएसम्म चाहिँ तपाईँले भने जस्तै आउनेवालै छैन। त्यसमा केटा हाबी हुन्छ, केटाले अब बलिउड जस्तो स्टाइल मार्नु परेको छ, होइन? होइन, भन्नु खोजेको चाहिँ हाम्रो यो सोच जुन छ नि, यो चाहिँ बिस्तारै चेन्ज भइरहेको छ, तर चेन्जेस आउन धेरै टाइम लाग्छ। तर त्यसको लागि चाहिँ हामीले मुनिदेखि नै काम गर्नुपर्छ, एकदम मुनि भनेको महिला जति पनि लेखकहरू हुनुहुन्छ, निर्देशकहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो एउटा त्यो संरचनामा अनि एउटा त्यो सजिलो स्पेसमा कसरी ल्याउने त, उहाँहरूलाई कसरी प्रोत्साहन गर्ने त, होइन? त्यो पनि चिजहरू हुनु पर्यो होला जस्तो लाग्छ मलाई। अनि बल्ल त्यसपछि नारीका कथाहरू, महिलाका कथा, महिलाको मात्रै कथा होइन। मैले भने त 25 वर्षभन्दा मुनिका मान्छेको मात्रै कथा आएको छ क्या, त्योभन्दा तल मान्छे थुप्रो हुनुहुन्छ एक्टरको, खै त कथा? अहिलेसम्म पनि हेर्नुहुन्छ भने दया दाई, विपिन दाईहरू सबै, सौगात दाईहरू सबैले अन्डर 30देखि तलको क्यारेक्टर गरिरहनु भएको छ। 30देखि माथि हतपत जाँदैन उहाँहरूको, हेर्नु भएको छ होला नि।
हो।
भनेपछि नि कथा नै नआइसकेपछि त नि त गाह्रो छ नि त। भनेपछि हामी सबैजनाले यो जति पनि छौँ त्यो मान्छेहरूले बुझ्न जरुरी के छ भने महिलाको कथालाई पनि दर्शकहरूले चाहन्छन्, सुन्न चाहन्छन्, हेर्न चाहन्छन् भनेर बुझ्नु पर्यो। अनि अर्को कुरो चाहिँ यो कन्सेप्ट फिल्म बनाउने भनेको पैसा कमाउनु डबल गर्नु मात्रै होइन भनेर बुझ्नु पर्यो। एउटा आर्ट हो, होइन? आर्ट सेक्सनमा के के हुन्छ, तपाईँको क्रिएटिभिटीको कुरा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि सँगसँगै यो जति पनि महिला मेकरहरू हुन्छ उहाँलाई चाहिँ राज्यले अथवा हुन्छ नि कसरी चाहिँ हामी सबैजनाले चाहिँ कसरी प्रोत्साहन गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला।
विदेशीहरू चाहिँ जनावरको फिल्म बनाउन थालिसक्यो दिदी, होइन? हामीहरू चाहिँ अन्डर 15मै अल्झिरहेछौँ भने जस्तो भयो यो चाहिँ, होइन?
हजुर, अल्झिरहेछौँ
अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि स्क्रिप्ट राम्रो लेखियो भने त, कथा राम्रो लेखियो भने त केटा होस् केटी होस् दुवैको होइन चल्न सक्छ नि त। स्क्रिप्ट बलियो भयो भने त एउटा नारीको पनि चलचित्र चल्न सक्दैन रहेछ त।
चल्छ।
बोक्सीको घर उदाहरण भयो। हामी चाहिँ कोसिस गर्नलाई नै खोजिरहेको छैनौँ कि जस्तो लाग्यो एउटा कुरा मलाई, होइन? जस्तो पहिला पहिलाका चलचित्रहरू चाहिँ 4वटा गीत हुनै पर्थ्यो, होइन? फाइट धेरै हुनु पर्थ्यो, लास्टमा होइन फाइट हुनु पर्थ्यो, हिरोनीलाई गुन्डाले लान पर्थ्यो र गुन्डालाई चाहिँ लास्टमा मार्न पर्ने हुन्थ्यो। त्यस्तो सिनारियो चेन्ज त हाम्रो अब होइन कागबेनी आएदेखि, होइन लुट आएदेखि, कबड्डी चलचित्र आएदेखि, हजुरकै गाउँ आएको बाटो आएदेखि होइन चेन्ज भयो नि त। किन चेन्ज भयो भन्दा त तपाईँहरूले कोसिस गर्नुभयो क्या भने जस्तो। अब नारी प्रधान बनाउनलाई पनि त कोसिस त गरेको भए हुन्थ्यो नि त, गर्न त सक्थ्यो नि त। रिजल्ट त कतिपय ठाउँमा त राम्रै आइरहेछ। मनसारा पनि भन्ने हो भने एक प्रकारको नारी प्रधान नै हो। मिरुनाको कथामा अरूलाई सहायक बनाएको जस्तो देखिन्छ, त्यो पनि राम्रै भयो। कोसिस गर्यो भने अथवा राम्रो स्क्रिप्ट लेख्यो भने त चल्दो रहेछ नि त।
चल्छ। त्यही भनेको हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी यहाँ त्यो केटा अथवा केटीको कथा भनिरहेको छैनौँ क्या खास गरी, त्यो सोच्नु भएन क्या।
हामी बस कथा भनिरहेछौँ,
हामी कथा भनिरहेछौँ, हाम्रो समाजको कथा भनिरहेछौँ, होइन? त्यो समाजमा महिला पनि छ, पुरुष पनि छ, बच्चा पनि छ, वृद्ध सबैजना छ, तर उहाँहरूको हामीले संवेदनाको कुरा, उहाँहरूको कथा भनिरहेछौँ भन्ने बुझ्न जरुरी छ क्या। अब यहाँ चाहिँ धेरै कुराहरू चाहिँ कस्तो हुँदै गयो भने धेरै जस्तो त हामी बलिउडकै कपी गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ। जस्तो स्टारको कुरादेखि लिएर होइन, स्टारडमको कुरादेखि लिएर त्यो फिल्म कसरी बनाउने, फिल्मको प्रमोसन गर्नेदेखि लिएर सबै कुराहरू हामी कपी गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ, होइन? अनि यो मैले भने नि मेन कुरा त अब जो जुन ठाउँमा हुनुहुन्छ जसले चाहिँ यो एउटा समयलाई चेन्ज गर्न सक्नुहुन्छ, जस्तो महिलाको कुरा गरिरहेको छु होइन मैले, त्यहाँ हुनुहुन्छ उहाँहरूले सोच्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ क्या, होइन? जस्तो म एउटा कलाकार होइन, ठिक छ, मलाई पनि तपाईँले भने जस्तो पुरा चेन्ज गर्न मन लाग्छ होइन, एउटा नारी महिला बेस्ट अथवा केन्द्रमा भएको एउटा फिल्म बनाऊ, मैले काम गर्छु भने नि मलाई पत्याउने मान्छे कति नै छ र? त्यहाँनिर धेरै कुराहरू आउँछ, फाइनेन्सियल कुरादेखि लिएर सबै कुराहरू आउँछ नि त।
बजार सानो भएर नि होला दिदी है।
बजार सानो भन्दाखेरि फेरि पैसा कमाएर फेरि उद्यम छ फेरि होइन। जस्तो बलिउडले पैसा यति कमाएर लान्छ होइन, वितरकहरू यस्तो खुसी हुन्छ बलिउडको। जस्तो अहिले भर्खर चलिरहेको चलचित्रमा हेर्नु न, त्यहाँ सबैलाई सबैलाई उडाइदिइसक्यो। भनेपछि दर्शक नभएको होइन नि त, बजार नभएको होइन नि त, हामीले दर्शकलाई तान्न नसकेका हो नि त, होइन र?
अहिले या भनौँ राम्रो स्क्रिप्ट लेख्नै नसके।
बलिउडले अहिले पनि हामीले त भन्दैछौँ नि, अघि भर्खर तपाईँ हामी कुरा गर्दाखेरि टेक्निकल हिसाबले त हामीले उनीहरूसँग हामी झगडा गर्नै झगडा भन्नाले कम्पिटिसन गर्नै सक्दैनौँ नि। तर हामीले आफ्नो मौलिक कथा भन्यौँ भने सायद त्यो कथाले पो तान्छ कि। किनभने अहिले भर्खर भने जस्तो हलिउडमा अब के भन्छ जनावरहरू बोल्नेदेखि लिएर दुनियाँ भइसक्यो नि त, त्यो त हेरिसक्यौँ नि त। अब त्यस्तो कुरा त हामीले फेरि हेर्न चाहँदैनौँ नि नेपाली दर्शकले त, होइन र? भनेपछि हामीले आफ्नो कथा भन्यो भने चाहिँ हेर्न चाहन्छ होला नि त। सो सुरुवात कसले गर्ने भन्दा आफैले गर्ने हो। जस्तो हामीले गर्ने, मैले पनि गर्ने, म पनि त्यस मेरो लागि पनि छुट छैन कि ए मैले चाहिँ गर्न मिल्दैन हुँदैन। मैले पनि केही न केही मेरो आफ्नो तर्फबाट त्यो चिजलाई कसरी हुनसक्छ, कसरी लगाउन सकिन्छ, त्यो काम गरिरह होला होइन। सबैजनाले चाहिँ आफ्नो सेक्टरबाट चाहिँ सोच्नुपर्छ होला जस्तो लाग्छ क्या। यो लेखनको हिसाबले पनि होस् अथवा मेकरको हिसाबले पनि होस् होइन। म पैसा कमाउनलाई मात्रै होइन, यो क्षेत्रलाई यदि समृद्ध बनाउनलाई भने हामीले मैले यहीँको कथा होइन, यहीँकै भएको कलाकारलाई कसरी चाहिँ मैले काम दिन सक्छु अथवा काम निकाल्न सक्छु भनेर सोच्नुपर्छ जस्तो लाग्छ होइन। न कि हामी सबै कुरा कपी गरेर उतैबाट जस्तो सबै चिज गर्न थाल्यो, गरौँला रे, चल्छ रे, यो वर्ष चल्ला, यो अर्को वर्ष चल्ला, तर चेन्जेस भनेको त जहिले पनि त्यहाँ त अपरिहार्य छ नि त। चेन्ज त आउँछ पक्कै पनि। अनि त्यो चेन्ज आएको बेलामा चाहिँ तपाईँले आफूलाई कहाँनिर पाउनुहुन्छ त्यतिखेर चाहिँ होइन, तपाईँ कहाँ छुट्नु भएको हुन्छ। त्यो भएको हुनाले म चाहिँ के भन्छु भने हामी सबैजनाको दायित्व हो क्या यो चाहिँ। यो आएन त्यसले गरेन भन्नुभन्दा पनि म पनि आफू त्यसको दायित्व हो, मेरो पनि हो कि मैले चाहिँ म महिला भएर चाहिँ मेरो कथालाई अथवा मेरो चरित्रलाई म कसरी डिस्कस गर्छु मेरो डिरेक्टरसँग होइन, मेरो नाटकमा कसरी ल्याउन सक्छु, मैले फिल्ममा कसरी ल्याउन सक्छु, अथवा मैले चिनेको मेकरसँग म कसरी कुरा गर्छु त महिलाको कथालाई ल्याउनलाई। सो सबैजना हामी जिम्मेवार छौँ यो कुरामा चाहिँ होइन। त्यो भनिराख्दाखेरि पनि हामीसँग लेख्ने महिला साथीहरू साँच्चै नै कमी छ, तर लेखिरहनु भएको छ। उहाँहरूको कथालाई पनि भनिदिनलाई पनि कति समस्या छ फेरि उहाँहरूलाई होइन, धेरै कुराहरू छ।
महिला लेखक त कमी त छ नै महिलाको बारेमा लेख्नलाई, पुरुष लेखकले पनि आँट चाहिँ गर्नु पर्यो भन्ने कुरा के दिदी मेरो। अब बाहिरको महिला प्रधान चलचित्रहरू पुरुषले नै त लेखिरहेछ नि त प्रायः जसो होइन, अथवा महिलाले पनि लेखेको होला। पुरुषले नै चाहिँ किन त्यो आँट नगर्ने? एउटा कल्पना शक्ति भन्ने त हुन्छ नि त लेखकमा त, त्यो त हुनु पर्यो नि त लेखकमा।
त्यही भन्दैछु मैले चाहिँ भन्न खोजेको कुरा के हो भने अहिले बजार जता गइरहेछ त्यता गर्ने हो क्या। जस्तो एउटा लेखकले कसको लागि कथा लेख्दैछु भन्ने कुरा उसले पनि बायस नभइकन लेख्यो भने जब अहिले कसको लागि कथा लेखिन्छ तपाईँलाई कस्तो सष्ट सोच्नुभयो भने तपाईँलाई थाहा पाउनुहुन्छ। त्यो लेखक जसले लेख्दै हुनुहुन्छ उहाँले आफ्नो माइन्डमा राखेर त्यो लेख्नुहुन्छ क्या उहाँहरूलाई, अनि उहाँहरूले के भन्छ डिरेक्टरलाई दिनुहुन्छ, किनभने त्यो बिक्री भयो नि त, पैसा आयो नि त त्यो कुराले। उहाँलाई मैले सम्झेर यो स्टारलाई सम्झेर लेखेको जस्तो ठ्याक्कै भनेपछि आयो नि त। उहाँहरू पनि बायस हुनुहुन्छ, उहाँ पनि एक खालको त्यो उहाँहरूले पनि त्यो सोच्न सक्नुभएको छैन कि मैले चाहिँ यो कसैलाई दिमागमा राखेर होइन कि मैले चाहिँ एउटा आफ्नो कथालाई चाहिँ एउटा विस्तृत रूपमा भन्न खोजिरहेको छु भनेर। सबै कुरा चाहिँ अहिले त्यस्तै भइरहेछ भनौँ न, त्यो सराउन्डिङमा त्यस्तै भइरहेछ। सायद एउटा बाध्यता पनि होला हाम्रो सायद, किनभने हामीलाई बाँच्नु पनि पर्यो होइन, यो क्षेत्रमा बसेर त्यत्तिकै नखाइकन बस्न मिल्दैन। अब आफ्नो आफ्नो एउटा जिम्मेवारीसँग एउटा दायित्व पनि होला, कति कुराहरू होला, धेरै कुराहरू छन्। तर त्यतिका बावजुद पनि हामी चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भने एउटा हामी यो क्षेत्रमा रहिरहँदाखेरि हाम्रो दायित्व के हो त होइन? खान, बस्न, राम्रो घुम्न त सबैको चाहना हुन्छ, तपाईँको नि होला, मेरो पनि होला। तर त्यति हुँदा हुँदै पनि मैले समाजलाई के दिने भन्ने कुराले चाहिँ फरक पार्छ होला होइन। म पनि त्यसो भने त ए म त्यस्तै गर्छु भनेर कमाउन लाग्यो भने त कमाउन सक्छु नि होला। तर यो क्षेत्रमा रहिरहनलाई मैले जुन सङ्घर्ष गर्छु मैले आफूलाई बचाउनलाई होइन, मेरो पनि आफ्नो आर्थिक पक्षदेखि धेरै कुराहरू पक्षहरू, तर त्यो कुरालाई पनि टाइटली गरेर पनि म त होइन यसरी लाग्छु भन्ने त मेरो आफ्नो सो त मेरो आफ्नो विचार होला। सायद त्यो विचार हुनुपर्छ होला यो क्षेत्रमा जति पनि आउनु भएको छ मान्छेको हुनुपर्छ होला, न कि पैसा मात्रै होइन होला सायद होइन। पैसा त छ, चाहिन्छ, तर पैसा सँगसँगै तपाईँ के कमाउँदै हुनुहुन्छ त होइन। सायद त्यही भएर पनि होला जति पनि लेखकहरू हुन्छ नि, पुरुष लेखकहरू, राम्रो राम्रो लेखकहरूले पनि लेख्न नसक्नु कारण चाहिँ के भने अहिले बजारको माग यही छ नि त भनेर हिँडिरहनु भएको छ क्या उहाँहरू, चेन्ज हुनै खोज्नु भएको छैन क्या होइन। तर बजारले एक दिन पक्कै पनि चेन्ज त ल्याउँछ।
होइन।
जसरी चलचित्रको एउटा फड्को मारिरहेको छ नि नेपाली चलचित्रले, ढिलो चाँडो जति पनि हामीले बहस गऱ्यौँ नि यो समस्याको, यो पनि ढिलो चाँडो राम्रै हुन्छ होला पछि जस्तो।
आउँछ आउँछ, चेन्जेस भनेको कुरा त कसैको हात बसको कुरै छैन क्या। र चेन्जेस किन आउँछ भन्ने कुरा पनि सबैलाई थाहा छ, आउनु पनि पर्छ। हरेक समय हरेक चिज एउटै कहिले पनि रहँदैन होइन, संसारमै रहँदैन नि त होइन। सो त्यो भएको हिसाबले पनि अहिले जति पनि हाम्रो अहिले बहसहरू भइरहेछ नि, किन भइरहेछ नि, पक्कै त्यो चेन्जेस आउने बेला टाइम हुँदैछ क्या होइन। म जति पनि ठाउँमा जान्छु, छलफलहरू गर्छु, डिस्कसन हुन्छ, किनभने यो एउटा ट्रान्जिसन फेज होला क्या। त्यतिखेर मान्छे चाहिँ एकदम धेरै स्ट्रगल गर्छ झन् होइन, एकदम पेलिन्छ नि त, सायद त्यो भएको हुनाले चेन्जेस त एकदमै आवश्यक छ र चेन्जेस हुन्छ हुन्छ यो होइन, मान्छेले चाहेर होस् नचाहेर होस् होइन, किनभने दर्शकको रुचि यो इच्छा भन्ने कुरा त हामीले आफै देख्दै गइरहेको छौँ। चाहना मान्छेलाई पहिला पहिला एउटा फिल्ममा चारवटा गीत मन पर्थ्यो होला, फाइट मन, अब त्यस्तो खालको मुभी देखाउनुहोस् त, के भन्नुहुन्छ उहाँहरूले?
धेरै गीत भयो भनेर बोर मान्छ नि, टाइम अलि लेन्दी भयो भन्ने,
अनि के नाचिरहेको, कहाँ गएर नाचिरहेको भनेर क्वेसन गर्छ। तर पहिला हामी त्यही नाचिरहेको, त्यही गीत गाइरहेको कति रहर लाग्थ्यो, हामीलाई खुसी लाग्थ्यो, ओहो यहाँ भनेर। अब हेर्नु बिना मतलब भन्नु खोजेको मतलब चाहिँ के हो भने
गीतै नराखेर चलेको चलचित्र पशुपति प्रसादकै उदाहरण हेर न दिदी, गीत चाहियो त चाहिएन नि त, विषयवस्तु राम्रो हुनुपर्ने रहेछ नि त।
भनेपछि चेन्ज भनेको चिज चाहिँ एकदमै अपरिहार्य छ, आउँछ नै होइन, हुन्छ। तर अब ढिलो चाँडो कुरा अलिक चाँडो आउनुपर्ने हो जस्तो लाग्छ होइन। तर अब जति पनि बहसहरू यो चिजहरू सबैले ल्याउँदैछ, बिस्तारै हुँदैछ, यसलाई एकदमै नकारात्मक पनि नसोचौँ, म चाहिँ सकारात्मक चाहिँ सोच्छु। जसरी अहिले चलचित्रहरूको जसरी बाहर आइरहेछ, चलचित्रहरू बनिरहेछ, त्यसमध्येमा ठिक छ, चार पाँचजनामा चाहिँ स्टोरीमा चाहिँ केटाहरू मात्रै हुनुहुन्छ अथवा म पुरुषको कथा आइरहेछ नि, सँगसँगै महिलाको कथा पनि त आइरहेछ नि त होइन। सो त्यो सुखद पक्ष मान्नुपर्छ जस्तो लाग्छ मलाई।
जस ढिलो चाँडो राम्रो हुन्छ भने आशावादी चाहिँ हामी हुनु पर्यो भन्ने कुरा।
एकदमै जिन्दगीमा आशावादी हुनुपर्छ।
हजुर हजुर। हजुरको यो एउटा कुरा मलाई बुझ्न मन लागेको चाहिँ, हजुर त अब होइन चलचित्रमा त हुनु नै हुन्छ, म्युजिक भिडियोको नि मैले कुरा गरेँ होइन, अब नाटकको नि मैले कुरा गरेँ, हजुर नाटक निर्देशन पनि गर्नुहुन्छ कि?
हजुर।
चलचित्र निर्देशनको कुराहरू त अब होइन प्रायःलाई थाहा छ, यो नाटक निर्देशन चाहिँ खास कस्तो हुन्छ, कसरी गरिन्छ? जस्तै चलचित्र निर्देशकले चाहिँ यसरी यसरी गर भनेर गाइड गरे जस्तो त होइन होला कि अथवा हो कि के हुन्छ यो नाटक निर्देशन चाहिँ दिदी?
यस्तो हो, अब नाटक निर्देशनको मलाई फिल्मको निर्देशन चाहिँ त्यस्तो थाहा छैन है, तर मैले एसिस्टै गरिरहेको सिकिरहेको छु म पनि। टेक्निकल पाटो चाहिँ अलिकति फरक छ यिनीहरूको होइन। जस्तो टेक्निकल हिसाबले चाहिँ फिल्ममा क्यामेराको भाषादेखि लिएर धेरै कुराहरूको चाहिँ सर्ट एङ्गलको कुराहरू एकदम धेरै बुझ्नुपर्छ होइन। स्टेजमा पनि त्यही हो होइन, स्टेजमा पनि एङ्गलको कुरा त हुन्छ, किनभने एक्टरलाई कुन एङ्गलबाट हामीले इन्ट्री गराउने, एक्जिट गराउने होइन, किन गराउने, लाइटको कुराहरू। अनि यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नाटकमा चाहिँ एकदमै धेरै डिरेक्टर काम एकदमै कल्पनाशीलता एकदम धेरै चाहिन्छ, किनभने तपाईँले स्टेजमा चाहिँ सबै संसार त्यहाँ ल्याउनुहुन्छ नि त, त्यहाँ क्रिएट गर्नुहुन्छ नि त। तर फिल्ममा भनेको त क्यामेराले क्रिएट गर्न सक्छ नि त, भनेको क्यामेराले देखाउन सक्छ नि त, तर हामीले त स्टेजमा देखाउनु पऱ्यो। सो निर्देशनको हिसाबले त उस्तो उस्तै नै हो है लगभग, तर काम गर्ने टेक्निकल हिसाबले चाहिँ फरक छ फेरि होइन। जस्तो स्टेजमा नाटक निर्देशन गरिरहेको मान्छेलाई क्यामेरामा काम गर्न गाह्रो हुन्छ, जस्तो क्यामेरामा गरेको मान्छेलाई यता स्टेजमा गाह्रो हुन्छ, किनभने स्टेजको त्यो जुन ग्राफको कुरा, भाषाको कुरा फरक छ भने उतातिर चाहिँ क्यामेरा एङ्गलहरूको कुरा फरक छ होइन। सो त्यति फरक हो। तर दृश्य निर्माण कसरी गर्ने भन्ने कुराहरू चाहिँ लगभग त्यसको ब्लकिङहरू चाहिँ फेरि मिल्न आउँछ। जस्तो हामी अहिले बसिरहेछौँ नि, क्यामेराले यताबाट खिचिरहेछ नि, अब स्टेजमा चाहिँ दर्शक कता हुन्छ, दर्शकलाई हाम्रो कुन पाटो देखाउने अथवा कसरी कन्भर्सेसन गराउने भन्ने त्यो एङ्गलको कुरा हुन्छ होइन। फिल्ममा पनि त्यही हुन्छ, क्यामेराले कुनबाट कसरी देखाउने, कसलाई देखाउने भन्ने हुन्छ होइन। सो निर्देशनको हिसाबले इमोसन कसरी काम गराउने भन्ने हिसाबले चाहिँ उस्तै उस्तै हो, तर मोर अलिकति टफ चाहिँ यता हुन्छ नाटकमा। किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ नाटकमा चाहिँ जस्तो लाइटको कुराहरूदेखि लिएर सेट, प्रप्स, एभ्रिथिङ जति पनि हुन्छ त्यो चिजहरूको डिजाइन तपाईँकोमा भर पर्ने कुरा हुन्छ क्या होइन। जस्तो यता फिल्ममा पनि हुन्छ, तर फिल्ममा चाहिँ के हुन्छ, छुट्टै छुट्टै मान्छेहरूले हेल्प गरिरहनु भएको हुन्छ, हाम्रोमा पनि हुन्छ। तर अहिले यहाँ चाहिँ मोस्टली चाहिँ नाटक निर्देशनमा चाहिँ तपाईँलाई कम्तीमा पनि लाइटको, स्टेजको होइन, अनि प्रप्सको ज्ञान हुन जरुरी छ क्या, कसरी बन्छ, के गर्छ भनेर। तर फिल्ममा त तपाईँले मलाई यस्तो खालको चाहियो भन्यो भने तपाईँले मान्छे पाउनुहुन्छ, ल्याइदिन पनि सक्छ होइन। त्यस्तो कुराहरू छ। तर निर्देशनको हिसाबले अब जस्तो 1-1.5 महिना रेगुलर हरेक दिन हामीले रिहर्सल गर्नुपर्छ नाटकको लागि चाहिँ। अनि चाहिँ फिल्ममा पनि अझै प्रीमा बस्न थालेका छन्, प्रीमा हुनसक्छ होइन। अनि कति कुराहरू चाहिँ जस्तो क्यामेराले के देखाउन मन लागेको कुराहरू चाहिँ त्यो फरक पर्छ होला। जस्तो डिरेक्टरलाई चाहिँ लाग्छ होइन, मलाई चाहिँ उसको आँखाको एक्सप्रेसन मात्रै चाहियो भनेर भन्यो भने त्यो उहाँको डिजाइनमा पऱ्यो नि त। मैले त स्टेजमा त आँखा मात्रै देखाउने त कुरा भएन। त्यो त आँखाको इमोसन देखाउनलाई मैले एक्टरलाई कहाँ लिएर चाहिँ पर्फर्म गराउन सक्छु, कसरी डिजाइन गराउन सक्छु त होइन। जस्तो मेटाफोरहरू युज कसरी गर्न सक्छु ताकि अगाडिको दर्शकले जति देख्छ पछाडिको दर्शकले पनि त्यति नै देख्ने बनाउनु पऱ्यो मलाई होइन। तर यता डिरेक्सनको हिसाबले हेर्ने हो भने त अब क्यामेराले अलिकति सजिलो बनायो, त्यो टेक्निकको हिसाबले मात्रै फरक जस्तो लाग्छ मलाई। नभए तपाईँले त्यो के भन्छ कल्पनाशीलताको कुरा गर्ने भयो भने धेरै कुरा लाइटिङको कुराहरू चाहिँ फेरि एकदमै मिल्छ त्यो चाहिँ फेरि।
हजुर त फेरि टिचिङ पनि गर्नुहुन्छ है यो नाटक सम्बन्धी विद्यार्थीहरूलाई, त्यसको अनुभव पनि सायद हजुरलाई राम्रै होला।
मलाई एकदमै खुसी लाग्छ, खुसी लाग्छ मलाई।
खुसी लाग्छ होला भाइ
पहिला पहिला चाहिँ पढाउनु मन पर्दैन थियो, झन्झट लाग्थ्यो, एकदम धेरै झन्झट लाग्थ्यो होइन। अहिले चाहिँ मलाई पढाउन एकदमै मन राम्रो लाग्छ। मैले कान्तिपुरमा पनि पढाएँ, कान्तिपुर फिल्म एकाडेमीमा पनि पढाएँ होइन। अनि त्यसपछि स्कुलहरू पनि पढाउँथेँ। अनि मोस्टली अहिले चाहिँ मैले मण्डलामा क्लास लिइरहेको छु। राम्रो लाग्छ। अनि नयाँ भाइ बहिनीहरूसँग काम गर्दाखेरि अनि उहाँहरूको जुन टाइम छ अहिले चलिरहेको होइन, त्यो टाइममा अनि उहाँहरूको इनर्जी अनि उहाँहरूको त्यो लगाव देखेर चाहिँ कस्तो हेल्प गर्न मन लाग्छ होइन, जसले चाहिँ गरिरहनु भएको छ होइन। अनि एकदमै खुसी लाग्छ। अनि पार्ट अफ the त्यो चाहिँ यो क्षेत्रको चाहिँ म भएको हिसाबले अनि उहाँहरूसँग कुरा कन्भर्सेसन गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ। भनेको नयाँ नयाँ मान्छेहरू आउँदैछन्, सम्भावनाहरू आउँदैछन् भनेर जस्तो लाग्छ मलाई। अहिले पढाउनु एकदम राम्रो लाग्छ, किनभने मैले पढाउनु पर्दाखेरि आफैले पनि फेरि प्रिपेयर गर्नुपर्ने हुन्छ नि त। सो फेरि मेरो त्यो सिकेको स्टुडेन्ट त्यो जीवनमा फेरि फर्किन्छु अनि हेर्छु अनि त्यो कस्तो रमाइलो लाग्छ मलाई एकदम। अहिले पढाउनु चाहिँ एकदम म इन्जोय गरिरहेको छु।
ज्ञान जति बाँड्यो त्यति वृद्धि हुन्छ भने जस्तो लाग्छ हजुरलाई।
वृद्धि हुन्छ किन भनेको रहेछ भन्ने कुरा चाहिँ मलाई के थाहा भने अब तपाईँले पढाउन थालिसकेपछि 2-3 वर्ष अगाडि छोडेको नोटबुकहरूदेखि लिएर टिचरहरूले दिनुको सबै हेर्नु पऱ्यो नि त, पढ्न सुरु गर्नु पऱ्यो नि त। अनि त्यो पहिला भएको कुरालाई फेरि त्यसले रिभाइज गरिदियो नि त। अनि सो भएको हुनाले चाहिँ बढ्दो रहेछ भन्दा रहेछ म त्यही हो भन्नु।
ठिक छ दिदी, धेरै कुराहरू आए होइन, मैले सिक्ने मौका नि पाएँ होइन। अब हामी अन्त्य अन्त्यमै छौँ होइन। जाँदा जाँदै एउटा कुरा प्रश्न गरेर हामी छुट्छौँ पनि होला होइन। तपाईँको एकदम तपाईँबाट एउटा प्रेरणा लिन पर्ने कुरा छ कि त्यो चाहिँ मैले पनि अब आम हाम्रो दर्शकवृन्दहरूले पनि, किन भन्दाखेरि हजुरले एउटा लिड क्यारेक्टर पाउनको लागि 20 वर्ष कुर्नु पर्यो कि होइन। कुर्नु भनेको यति ठुलो कुरा रहेछ कि होइन, त्यो कुरा हजुरबाट सिकिन्छ। कुर्न सक्नु के, तपाईँले कुर्न सक्नुभयो नि त, बिचमा मोनोटोनस भएर बाटो बिराएको पनि बिराउनु भएन। एक दिन चाहिँ मेरो समय आउनेछ, दिन आउनेछ भनेर कुर्न सक्नु भनेको त धेरै ठुलो महानता पनि रहेछ, धेरै ठुलो कुरा पनि रहेछ। किन भन्दा तपाईँले 20 वर्षपछि एउटा लिड क्यारेक्टर गाउँ आएको बाटोमा गर्नुभयो र त्यसबाट एकदम राम्रो सबैले तारिफ पनि गरे, राम्रो पनि गर्नुभएको छ हजुरले। र अरू हजुरको नाटकदेखि लिएर आएर सर्ट मुभी, म्युजिक भिडियो त छँदैछन् होइन। हजुरले यो होइन छोड्नु भएन क्या, एकदम निरन्तरता दिनुभयो क्या। त्यसको लागि चाहिँ म हजुरलाई सम्मान गर्छु होइन, सेल्युट गर्छु। यो कुर्न सक्नु भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ, हजुरले यो कुर्नुलाई चाहिँ कसरी लिनुहुन्छ कि, कसरी सक्नुभयो भन्न खोजेको खास? कोही त मान्छे बिराइदिन्छ नि बाटो, अब मेरो चान्स आउँदैन, पालो आउँदैन होला भनेर आत्तिएर बाटो बिराइदिन्छ, तर तपाईँ चाहिँ निरन्तरता धैर्यता राख्नुभएछ कि?
यो धैर्यता पनि मलाई मेरो नाटकले नै सिकायो, रङ्गमञ्चले सिकायो होइन। जतिखेर चाहिँ हामी नाटक सुरु गरिरहेको बेलामा चाहिँ मैले चाहिँ काम गर्दाखेरि चाहिँ जस्तो एउटा सानो क्यारेक्टर हुन्थ्यो अनि हामीले 1 घन्टा पछाडि कुरेर बस्नु पर्थ्यो क्या, लुङ्गेर कहिले पालो आउँछ भनेर कुर्नु पर्थ्यो क्या स्टेजमा जानलाई। त्यो बेलामा होइन रङ्गमञ्चले चाहिँ त्यस्तो कुराहरू सिकाउँछ क्या तपाईँलाई। जस्तो पुरै नाटक सिधै नाटक छ, अब तपाईँको लास्ट सिनमा तपाईँको इन्ट्री छ क्या, त्यो पनि 2 मिनटको लागि क्या। तर त्यो 1 घन्टामा तपाईँले प्रिपेरेसनमा कति धेरै चिजहरू गर्नुहुन्छ, सबै चिज हेर्नुहुन्छ, कुर्नुहुन्छ। अब यो समय यो कथा गयो, यो भयो, यो लाइट गयो, यता गयो, उता गयो, कुर्नुहुन्छ क्या होइन। मेरो सिकाइ त्यहीँबाटै भयो क्या। मलाई सबैभन्दा राम्रो लाग्ने पक्ष भनेको त्यही हो कि रङ्गमञ्चले मलाई हतार गर्न कहिले पनि सिकाएन।
होइन, मलाई हतार भनेको चाहिँ सबै चिज छिटो पाउने कुरामा क्या, यो पाउनुपर्छ त्यो पनि पाउनुपर्छ भन्ने भएन। मेरो सुरुवातीमा नै सरले गुरुकुलमै भन्नुभएको थियो होइन, कोही पनि मान्छे चाहिँ एकदमै मान्छेले रातारात हिट भयो भन्छ नि, हुँदैन, उसको रातारातको पछाडि पनि धेरै मेहनतहरू हुन्छ भन्नुभएको थियो। अनि त्यो मेहनत पनि थियो। अनि मैले चाहिँ जब रङ्गमञ्चलाई बुझ्न थालेँ, मैले आफ्नो अभिनयको आफ्नो चासो हुन्छ नि, आफ्नोलाई बुझ्न थालेँ नि, मलाई त्यो बुझ्न धेरै वर्ष लाग्यो, जस्तो 3-4 वर्षै लाग्यो। 3-4 वर्षपछि चाहिँ मैले सोचेँ कि होइन, यो क्षेत्रमा म यस्तो लामोसम्म जानुपर्छ, म जान्छु भनेर सोचेको थिएँ। अनि त्यो बिचहरूमा भाइले भने जस्तो बाटो बिराउने चाहिँ आएन होइन। कोही बेला चाहिँ गुरुकुल भत्किसकेपछि एक खालको त्यो अन्यलता चाहिँ थियो, अब के गर्ने काठमाडौँमा बसेर छैन होइन, नाटकहरू पनि छैन। हो त त्यति हुँदा पनि मेरो भित्रको त्यो कहीँ न कहीँ कसै भनिरहेको थियो भने अँ मैले काठमाडौँ छोडेर जानु हुँदैन, यहाँ के गर्नुपर्छ अनि बरु छोडेर जानुपर्छ, तर नाटकमा केही चाहिँ गर्नुपर्छ भन्ने हुन्थ्यो क्या। अनि मैले नाटक गरिराख्दाखेरि म फिल्म गर्छु अथवा यस्तो गर्छु, म फिल्मको लागि कुर्छु भनेर कहिले पनि सोच्दैन। मैले एकदमै सानो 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 क्यारेक्टरहरू पनि गरेको छु क्या, सबै ठाउँमा गरेको छु होइन। नाटकहरूमा फेरि बरु अरू लिडहरू कति गरेको छु मैले होइन। अनि त्यो फिल्म त मेरो लागि अकस्मात आएको चिजहरू जस्तो थियो, जस्तो कबड्डी आयो, कबड्डी गरेँ मैले, कबड्डीबाट अलिकति मान्छेले चिन्यो, हाइप लियो होइन, त्यसो अलिकति इन्ट्रेस्ट जाग्यो। त्यसपछि मैले अरू अरू कबड्डी कबड्डी भयो, त्यसपछि हल्काराहरू भन्ने गरेँ होइन। अनि कहिले पनि मैले चाहिँ त्यो कहिले मैले लिड गर्न पाउँछु भनेर मैले त्यो कुरिनँ क्या। सायद मलाई कुरेको भए चाहिँ मलाई वाक्क लाग्थ्यो होला, किनभने 18 वर्ष लिडको लागि कुर्नु भनेको त फेरि गाह्रो हुन्थ्यो। मैले चाहिँ के सोच्थेँ भने म कलाकार हो, मैले जस्तो पनि काम गर्नुपर्छ, जस्तो सानो ठुलो क्यारेक्टर भनौँ भने क्यारेक्टर राम्रो गर्नुपर्छ भन्ने मेरो सोच साथ त्यो थियो। त्यो भएको हिसाबले मान्छेले भन्छ 18-19 वर्षको क्यारेक्टर तपाईँले कुर्नु, मैले कुरेको होइन, म चाहिँ काम नै गरिरहेको थिएँ होइन, सङ्घर्ष गरि नै रहेको थिएँ। र मैले चाहिँ फिल्ममा चाहिँ लिड पाउँछु भनेर कुरेको कुनै पनि दिन थिएन त्यस्तो। आउँछ कुनै दिन त गइहाल्ला गरिला, तर लिडमा होइन क्या, हुन्छ राम्रो एउटा क्यारेक्टर गर्न पाएँ भने मात्रै सोच हुन्थ्यो। सायद त्यो सोचेर पनि होला मलाई यति धेरै गाह्रै भएन क्या 18-19 वर्ष, किनभने यो बिचमा फेरि म खाली बसेको पनि होइन नि त। म नाटकमा यति धेरै सक्रिय थिएँ, म्युजिक भिडियोमा सक्रिय थिएँ, आफैले निर्देशन गरिरहेको थिएँ भने म केही न केहीमा अझ क्या, भनेको यही क्षेत्रमा थिएँ नि त।
नाटक लिएर विदेशतिर
विदेशतिर पनि गएको थिएँ। सो त्यो भएको हिसाबले चाहिँ मैले फिल्म खेल्नलाई 18 वर्ष कुरेको चाहिँ होइन, म 18 वर्षको यात्रामा हुँदा हुँदै चाहिँ ठ्याक्कै गाउँको बाटो चाहिँ भेट भएको हो भनेर भन्न रुचाउँछु। तर तपाईँ एउटा कुरा चाहिँ के भन्न मनलाई म रुचाउँछु भने तपाईँ जुनै पनि क्षेत्रमा, यो नाटकको क्षेत्रमा, तपाईँ एक्टिङको क्षेत्रमा मात्रै होइन, जुनै क्षेत्रमा तपाईँले यो त युनिभर्सको त ल नै हो क्या, तपाईँ लगातार लाग्नुभयो भने तपाईँलाई त्यो त्यसको त्यो के भन्छ त्यो तपाईँले स्थान भनौँ न अथवा एउटा चिज पाउनुहुन्छ पाउनुहुन्छ क्या। यो चाहिँ सबै मान्छेले बुझ्नुपर्ने कुरा कि ए मलाई गर्दा गर्दा पनि लागेन भन्छ नि, होइन, तपाईँ राम्रोसँग लाग्नै भएको छैन, तपाईँले प्रयास गरिरहनु भयो। निरन्तरता भन्ने चिज चाहिँ यो आर्टलाई चाहिँ, आर्ट फिल्डलाई चाहिँ झन् एकदम चाहिन्छ। सो त्यो भएको हिसाबले म यहाँ छु र अहिले पनि छु होइन, काम गरिरहेको छु। अनि 18 वर्षपछि पनि मैले एउटा लिड क्यारेक्टर गर्न पाएँ। अब भविष्यमा कति गर्छु होइन थाहा छैन नि त। त्यो भएको हिसाबले चाहिँ निरन्तरता चाहियो हामीलाई। अनुशासन भनेको त्यो निरन्तरता होइन। अनि अनुशासन भनेको चाहिँ होइन कोहीसँग बाहिर जाने भन्ने खालको त्यो खालको अनुशासन होइन कि, अनुशासन भनेको तपाईँको कामप्रतिको अनुशासन। तपाईँले कामलाई चाहिँ सानो ठुलो भन्दा पनि त्यो चिजमा चाहिँ म गर्न सक्छु, त्यसलाई चाहिँ मैले मेहनत गर्नुपर्छ भन्ने सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको यो कहानीबाट चाहिँ के सिक्न सकिन्छ भन्दाखेरि अब एउटा धैर्यता त चाहिने रहेछ, अर्को भने त निरन्तरता, जे होस् होस् नहोस् निरन्तरता चाहिँ गर्नुपर्ने भन्ने अर्को कुरा सिकिने रहेछ।
चाहिन्छ।
अर्को भनेको चाहिँ वर्तमानमा जिउनु पर्ने रहेछ भनेर बुझेँ कि दिदी मैले चाहिँ, किन भन्दा तपाईँले जे जे आइरहेछ लाइफमा त्यो काम गरिरहनु भयो क्या। मैले चाहिँ एक लिडको लागि चाहिँ तपाईँ कुरेको छैन भन्नुभयो भने जे जे आउँछ गर्दै जानुभयो नि त, मतलब वर्तमानमै खुसी हुनुभयो कि जे जे पाउँदैछ त्यसमै खुसी हुँदै वर्तमानमा पनि जिउनु पर्दो रहेछ भन्ने कुरा पनि सिकेँ होइन।
पक्कै पनि वर्तमानमा तपाईँ, वर्तमानमा अहिले हामी यहाँ यो खुड्किलो पार नगरिकन हामी भोलिको खुड्किलो त पार गर्दैनौँ नि त। जस्तो अहिले हामी गफ गरिरहेछौँ, यो संवाद गरिराख्दाखेरि त यो संवाद सिद्धाउनलाई त यसका नि त खुड्किलाहरू छ नि त होइन। भनेपछि वर्तमानमा हामी यदि राम्रो गर्छौँ त्यसको भोलि भविष्य पनि राम्रै हुन्छ, भोलि राम्रो हुन्छ। तपाईँसँग म आज राम्रो बोल्यो भने भोलि पनि राम्रो हुन्छ, पर्सि पनि राम्रो हुन्छ। मैले आजदेखि तपाईँले मलाई राम्रो बोल्नुपर्छ भने मैले भन्न सुरु अहिलेदेखि गरेँ भने म वर्तमान मलाई चाहिँ होइन, मैले अहिले राम्रो बोल्यो भने मलाई भोलिको लागि चाहिँ उयो मान्छेले मलाई गाह्रो बनाउँछ भने मैले नराम्रो बोलेँ भने त पक्कै नराम्रो हुन्छ नि। भन्नु खोजेको चाहिँ वर्तमानमा चाहिँ जे चिज हामीले गर्छौँ अथवा त्यो चिजलाई लिन्छौँ नि, आत्मसात गर्छौँ नि, त्यसले पक्कै पनि तपाईँलाई अगाडि बढाउँछ क्या जहिले पनि।
हस् दिदी, हजुरबाट धेरै कुराहरू बुझ्न सिक्न मन थियो।
हजुर।
सिकेँ पनि र धेरै कुरा गर्न पनि मन थियो, समयको पाबन्दी पनि छ, त्यो हिसाबले केही कुरा छुटे पनि होला होइन, पछि अर्को बसाइमा पनि गरौँला। र हजुरसँग चाहिँ मेरो धेरै समयदेखि कुरा गर्ने रहर थियो, खुसी लाग्यो हजुर आइदिनु भयो। हजुरलाई के कस्तो लाग्यो कुन्नि?
मलाई एकदमै धेरै धेरै धन्यवाद होइन, मलाई एकदम खुसी लाग्यो। मैले आफै यस्तो हुन्छ अब गफ गर्दै त पछि हेर्दा हाँस उठ्छ होला, कोही बेला चाहिँ कस्तो हुन्छ नि गफ गर्ने धेरै बानी भएर पनि होला सायद होइन, एकदम गफहरू धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ। आज झन् अझ मैले धेरै धेरै गफहरू गरेँ जस्तो लाग्यो होइन। कति मान्छेलाई हुनसक्छ त्यो काम लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ,
जति गर्नुभयो चाहिने गर्नु भएको छ नि त, टेक्निकल विषयवस्तुमा बोलिरहनु भएको नि त तपाईँ त खास त होइन, त्यो त मलाई चाहिँ राम्रो लागिरहेछ।
मेरो चाहिँ एकदमै नितान्त यो मेरो आफ्नो महसुस भोगाइ हो होइन, कसैलाई त्यो चित्त नबुझ्न सक्छ मैले भनिरहेका कति कुराहरू छ, मैले नाटकलाई लिएर एक्टिङको मेथडको कुरालाई लिएर सबै कुराहरू गरेँ, त्यो चाहिँ मेरो एकदमै नितान्त एकदमै आफ्नो महसुस, मेरो व्यक्तिगत नितान्त विचार हो भनेर बुझिदिनु होला होइन। अब सायद धेरै कुरा पनि भने होला मैले।
होइन होइन, राम्रो भन्नुभएको छ हजुर।
हस्, धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
हजुर, जति भन्नुभएको छ राम्रो भन्नुभएको छ, चाहिने कुरा भन्नुभएको छ होइन। किनभने हजुरहरू भनेको त एउटा अग्रज पुस्ता हो नि त, एउटा कालखण्ड त पार 20-21 वर्ष त पार गर्नु भएन त हजुरले रङ्गमञ्चदेखि।
20 लाग्छ अब।
अनि तपाईँहरू जस्तो मान्छेले भनेको कुराहरू भनेको एकदम जायज नै छ र तपाईँबाट धेरै कुराहरू मैले सिक्ने मौका नै पाएँ र यो समय र संवादको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै छुट्यौँ है त दिदी हामी।
एकदम एकदम धेरै धेरै धन्यवाद होइन। अनि भाइको नि अब यो कार्यक्रम चाहिँ एकदम निरन्तरता होस्, निरन्तरताको कुरा गरिराख्दाखेरि धेरै धेरै शुभकामना।
हजुर हजुर हस्, thank you दिदी।